प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथीको नूरी चरण कमलमा। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाक तली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप हक्क श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी तेस्रो दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल श्रावण 20 गते, तदनुसार 5 अगस्त 2026 बुधबारको दिन। आजको कार्यक्रममा सर्वप्रथम म स्वागत गर्दछु यस महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता धर्म प्रचारक आदरणीय बालाजी सापकोटाजीप्रति। यसैगरी देश विदेशबाट जोडिनुहुने सम्पूर्ण निजानन्द सम्प्रदायका वाणी गायक गायिकाजीहरू
खाइसक्यो होइन?
र देश विदेशबाट जोडिनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने प्रेमी सुन्दर साथजी एवं जिज्ञासु महानुभावहरू सबै सबैमा आजको कार्यक्रममा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथीजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट अनलाइनबाट यस कार्यक्रममा जोडिएका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि, आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। बीतक हाम्रो प्राण हो सुन्दर साथी, प्राण बिना जीवन रहँदैन। यसै गरी ब्रह्मवाणी र श्रीमुख बीतक बिना हामी सुन्दर साथ पनि रहन सक्दैनौँ। यस कारणले यस प्राणलाई बुझ्नको लागि, जसरी आत्मालाई सम्झिनको लागि, बुझ्नको लागि सर्वप्रथम जिज्ञासा रहँदछ, म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको मालिक को हुनुहुन्छ, अनि म मेरो मृत्यु पर्यन्त शरीर छोडेपछि आत्मा कहाँ जाँदछ। यस जिज्ञासाले जब मानवलाई झकझोर्दछ, तत्पश्चात अध्यात्मको चरम आनन्दमा हामी पुग्दछौँ। यसैलाई निराकरण गर्नको लागि र म को हुँ, कहाँबाट आएको हुँ भन्ने प्रश्नको समाधानको लागि श्रीमुख बीतक साहेब श्रवण गर्न अति नै अनिवार्य छ। पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप अक्षरातीत सुप्रिम लर्ड एक अल्लाह ताला को हुनुहुन्छ भन्ने जिज्ञासाले पनि कता कता मनमा विचलित बनाइरहेको हुँदछ। विश्व ब्रह्माण्डमा हेर्ने भने कैयन देवी देवताहरू, कैयन पूजा गर्ने देवी देवता, मठ मन्दिरहरू छन्, तथापि सत्य ब्रह्म र पूर्ण ब्रह्म को हुनुहुन्छ, एक परमात्मा को हुनुहुन्छ भन्ने जिज्ञासा जब आउँदछ, त्यसको समाधानको लागि श्री निजानन्द सम्प्रदायमा रहेको श्रीमुख बीतक साहेब चर्चा हामीले श्रवण गर्न, बुझ्न अनि मन्थन गर्न आवश्यकता छ। तसर्थ यस जुम अनलाइनको माध्यमले हामीले यसलाई विश्व ब्रह्माण्डमा नै पुर्याउने कोसिस गरेका छौँ, किनभने सदियौँदेखि विश्व ब्रह्माण्डका मानवहरू यस ज्ञानलाई पर्खिबसेका थिए।
सुन्दर साथजी, यो ज्ञान आएको पनि लगभग 400 वर्ष व्यतीत भइसकेको छ। हामी कहाँ निदाइरहेका छौँ? यस ज्ञानलाई विश्व ब्रह्माण्डमा कुना कुनामा कहिले पुर्याउने सुन्दर साथजी? यो प्रत्येक सुन्दर साथजीको दायित्व रहन आउँदछ, किनभने आजको प्रसङ्गमा त्यही दायित्वको विषयमा हामीले बुझ्न पाउँदछौँ। राज्यसँग हामीले के वादा गरेर आएका छौँ? राज्य, म तपाईँलाई पनि भुल्ने छैनौँ र यो घरलाई पनि भुल्ने छैनौँ भनेर गरेर आएको वादा हामीले त भुलिरहेका छौँ नि त। हो सुन्दर साथजी, यसलाई जान्नको लागि श्रीमुख बीतक साहेब अनिवार्य छ। त्यसैले सम्पूर्ण सुन्दर साथीहरू सुरुबाट नै बीतक साहेबमा जोडिएर आत्मिक लाभ लिनको लागि अनुरोध गर्दछु र यो लिङ्कलाई ज्यादा भन्दा ज्यादा सुन्दर साथ समक्ष पुर्याइदिन, सेवा गरिदिनको लागि पनि अनुरोध गर्दै आउन सुन्दर साथीजी, अब आजको बीतक महोत्सवको तेस्रो दिनको कार्यक्रम हामी सुरु गर्नेछौँ। आउन सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म आदरणीय धर्म प्रचारक बालाजी सापकोटाजीलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी, प्यारे सुन्दर साथी, कोटान कोट प्रणाम जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ जी चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा। श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इना तखत, लाल आगे आए बैठे इना तखत। महाकारण। अब कहूँ फेर के मूल मिलावे की बितक, जैसी आज्ञा धनी की सो बातें बुजरक, सो बातें बुजरक, पहले मूल अद्वैत में। प्रणाम जी सुंदर साथ जी, प्रणाम जी। पहले मूल अद्वैत में अक्षरातीत प्राणवल्लभ प्राण प्रियतम प्राणेश्वर आसबाईको धाम हृदयमा विराजमान भएर हामी छठौँ दिनको अन्तिम चरणको सुन्दर साथलाई सम्बोधन गर्नुहुँदछ। कहाँको याद दिलाउनु हुँदैछ? अब कहूँ फेर के मूल मिलावे की बितक। जुन मूल मिलावलाई पीठ दिएर हामीहरूले यो मायालाई आफ्नो घर संसार सब कुछ मानेको छौँ, यही मायाको सुखलाई नै आफ्नो सब कुछ मानेर बसेको छौँ। आफ्नो मूल घर हामीहरूलाई याद आएको छैन। त्यो आफ्नो मूल घरमा भएका लीलाहरू हामीहरूलाई याद गराउनको लागि, राज्यसँगको जुन प्रेमको लीला छ त्यो लीला याद गराउनको लागि सुन्दर साथजी परमधाममा आठौँ पहर हामीहरू आफ्नो राज्यसँग कस्तो खालको लीला गर्दथ्यौँ ती सबै लीलाहरू याद गराउनको लागि हेर्नुहोस् त कत्रो ठुलो एउटा ब्रह्माण्डको सर्जना गर्नुपर्दछ, कत्रो ठुलो लीला राज्यले रच्नु हुँदैछ। आफ्नो हृदयको इस्कत देखाउनको लागि बताउन पनि त सक्नुहुन्थ्यो नि परमधाममा, मेरो हृदयबाट तिमीहरूको हृदयमा प्रेम आउँदै गर्दैको छ है, मेरो हृदयको प्रेम नै तिमीहरूको हृदयमा आएको हो भनेर डाइरेक्ट बताउन पनि सक्नुहुन्थ्यो। तर यत्रो ठुलो महाकारण रच्नु, महाकारणबाट कारणको उत्पत्ति हुनु, यो सबै राज्यको कति लाड हामीहरूमाथि। यसलाई हामीहरूले लीलाको रूपमा हेर्ने हो सुन्दर साथजी। अगर यसलाई हामीहरूले लीलाको रूपमा हेऱ्यौँ भने हामीहरूमा कति हो कति आनन्द उत्पन्न हुँदछ, प्रेम उत्पन्न हुँदछ। यो राज्यको लाड हो हामीहरूको प्रति। राज्यले हामीहरूलाई अनगिनत सुख दिन चाहनुहुन्छ। अनादि कालदेखिबाट पनि परमधाममा राज्य हामीहरूलाई के दिनुहुँदैछ? सुख दिनुहुँदैछ, आनन्द दिनुहुँदैछ। अब यो अनौठो आनन्द दिन जानुहुँदैछ, यस्तो अनौठो कि हामी छक्क पर्दछौँ कि राज्य महाराजजीले कस्तो खालको अनहोनी लीला रचेर चाहिँ हामीहरूलाई त्यो महाकारणको सुख पिलाउनु हुँदैछ। सुन्दर साथजी, त्यही कारणले हामीहरूले यसलाई लीलाको रूपमा हेरौँ। यो बीतक पनि एउटा के हो, लीला देखाउनु हुँदैछ, यसमा लीला हुँदैछ यहाँ। यो त न कुनै कहानी, न किस्सा, न केही दतेको कथा हो, यो त पहिले पनि भनिसकियो। यो बीतक के हो भन्दाखेरि लीला हो सुन्दर साथजी। यो लीलामा आफू सामेल हौँ त। अहिले एकछिनको लागि भजन कीर्तन गरेर यहाँ मजाले नाच गानको भजनहरू गाउँ त कति मजाले हामीहरू फुर्ती भएर नाचिन्छ, हैन भन्नुहोस् त। त्यो नृत्यमा हामीहरूको मन लाग्दछ कि लाग्दैन? लाग्छ नि त, गएर नाच्न थाल्दछौँ। अगर झ्याउरे गीत कसैले बजाइदियोस् त तुरन्त हामीहरूको अङ्ग अङ्ग नाच्न थाल्दछ, हैन? तर अब यो राज्यको लीलामा नाच्ने, यो लीलामा नाच्यो भने चाहिँ कहाँको सुख पाइन्छ भन्दाखेरि परमधामको। अनि यहाँ चाहिँ को नाच्छ थाहा छ? यहाँ यो शरीर नाच्दैन, यहाँ त आत्मा नाच्दछ। त्यो आनन्दमा ऊ यति भाव विभोर भएर बस्दछ कि मेरो यो लीलाको सुख हो, मेरो परमधाम मेरो घरको सुख हो। मलाई राज्यले यो खेलमा बसाएर परमधामका ती कुराहरूलाई याद दिलाउनु हुँदैछ जुन हामीहरूले भुलिसकेका छौँ। केही पनि त याद छैन हामीहरूलाई। मैले अस्तिको प्रसङ्गमा पनि भने, खेलमा हामीहरूलाई परमधाम पल पल याद आउनुपर्छ सुन्दर साथी। यो जागनीको लीलामा चाहिँ हामीहरूलाई परमधामको सम्पूर्ण लीला याद आउनुपर्छ। यो खेल बनाएको कारणै के हो कि परमधामका जति पनि लीलाहरू छन्, राज्यले दिनेवाला जति पनि इस्कको आनन्द छ, त्यो सबै हामीहरूलाई पल पल झलझली आँखामा अगाडि नजर आउनु पर्दछ। खेलमा के के आनन्द ल्याउँ, खेलमा के के सुख ल्याउँ, त्यसको झलझली हामीहरूलाई पछाडि परमधाममा गएर राज्यले देखाउनुहुन्छ, छोडिदिनु त्यो। तर यो खेलमा चाहिँ हामीहरूलाई परमधाम याद आउन जरुरी छ। त्यही भएर के भन्नुभयो, ए मूल मिलावा अपना नजर दिजे इत पलक न पछि फेरिए जिउ इसका अङ्ग उपजता है। हामीहरूको अङ्ग अङ्गमा चाहिँ इस्क उत्पन्न हुन अनिवार्य छ। अब त्यो इस्क उत्पन्न कहाँबाट भएको थियो हामीहरूको परमधाममा हुँदा? परमधाममा हुँदा हामीहरूको अङ्ग अङ्गमा चाहिँ रोम रोममा चाहिँ राज्यको इस्क आउँदथ्यो त कहाँबाट आउँदथ्यो? त्यही विषयमा चाहिँ हामीहरूलाई थाहा थिएन नि त। यो मूल महाकारण हो, यो विषयमा चाहिँ हामीहरूलाई थाहा थिएन। के भन्यो चौपाईले, के भन्दछ भन्दाखेरि हक्क हादी, एकदम ध्यान दिएर सुन्नु सुन्दर साथी, हक्क हादी अर्श मोमिन, हक्क हादी अर्श मोमिन सो तो पहिले हक्क दिल माहे। अरे हामी भयौँ राज्य परमधाममा श्यामाजी हुनुभयो, यो सबै राज्यको दिलमा थियौँ। त्योभन्दा यो खेलमा आउनुभन्दा अगाडि मार्फतको अवस्थामा थियौँ हामीहरू। राज्यले हामीहरूलाई लुकाएर राख्नु भएको थियो, कहाँ? आफ्नो हृदयमा मार्फत बनाएर राख्नु भएको थियो हामीहरूलाई। जो चिज प्यारी रुहको ताए हक्क पल छोडे नाही। ब्रह्मात्माहरूलाई जुन कुराको सबैभन्दा धेर प्रेम छ नि, त्यो चिजलाई त झन् राज्यले कसरी छोड्न सक्नुहुन्छ? अनि राज्यको सबैभन्दा प्यारो को हो? हामी हो। अनि हाम्रो सबैभन्दा प्यारो को हो? राज्य हो सुन्दर साथी। त्यही भएर राज्यले के गर्नुभयो, अनादिकालदेखिबाट राज्य जब मार्फतको स्वरूपमा हुनुहुन्थ्यो नि, त्यतिखेर हामीहरूलाई आफ्नो दिलमा लुकाएर राख्नु भएको थियो। अनि त्यो हामीहरू कुन रूपमा थियौँ राज्यको दिलमा? जब राज्य मार्फतको स्वरूपमा हुनुहुन्थ्यो त हामी कुन रूपमा थियौँ भन्दाखेरि राज्यको इस्कको रूपमा थियौँ। हाम्रो नाम के हो? असल मूल नाम हाम्रो के हो? इस्क हो। बुझ्नुभयो नि? राज्यको आनन्द अङ्ग हौँ हामीहरू। हामीको नाम अर्को के हो? आनन्द हो। हामीहरू आनन्दको लेहेर हौँ सुन्दर साथी। जसरी सागरको सागरसँग लेहेर हुन्छ कि हुँदैन? अनि सागर र सागरको लहरमा कुनै पनि अन्तराय हुन्छ? हुँदै हुँदैन। एकछिनको लागि त्यो सागरबाट जब लहरले छलाङ लगाउँदछ त्यतिखेर लाग्दछ कि यो सागर हो, यो सागरको लेहेरे है भनेर देखिन्छ हकिकतको रूपमा। तर त्यही लेहेरे चाहिँ सागरमा गएर एक समान एक रूप हुँदछ भने जब बेलुका राति गएर ती समुद्रको किनारमा गएर हेर्नुहोस् त कति मजाले शान्त भएर सागर र लेहेरे एक दुसरे आफूमा समाएको हुँदछ। त्यस्तै मार्फतको अवस्थामा राज्यले हामीहरूलाई पनि हृदयमा समाएर राख्नु भएको थियो सुन्दर साथी। त्यही भएर भन्नुहुँदैछ हक्क हादी अर्श मोमिन सो तो पहिले हक्क दिल माहे, जो चिज प्यारी रुहको ताए हक्क पल छोडे नाही। अनि जो मता कह्या दिल मोमिन सो मोमिन दिल समेत अरे, सो बसत हक्क के दिल में सो हक्क दिल मता रुहले। जति पनि ब्रह्मात्माको दिलमा मता भनेको खजाना छ त्यो सबै राज्यको दिलको खजाना। त्यो पहिला राज्यकै दिलमा थियो। पछि जब हकिकतको स्वरूपमा जब हामीहरूलाई प्रकट गराउनुहुन्छ, राज्यको आनन्द अङ्गको हो श्यामाजी, राज्यको त्यो हृदयबाट को प्रकट हुँदछ सबैभन्दा पहिला भन्दाखेरि श्यामाजी। श्यामाजीको दिलबाट हामी ब्रह्मात्माहरू प्रकट हुँदछौँ। अनि बाँकी खुब खुसाली हाम्रो आनन्द अङ्गबाट को प्रकट हुँदछ भन्दाखेरि परमधामको त्यो 25 पक्ष खुब खुसाली पशु पंक्षी जानवर सब दृष्टिगोचर हुँदैछ। अनि जुन मार्फतबाट जुन हकिकतको रूपमा दृष्टिगोचर देखिँदैछ, परमधाम दृष्टिगोचर हुँदैछ, ऊ चाहिँ को भन्दा राज्यको हकिकतको स्वरूप हो। बुझ्नुभयो नि? अब राज्य मार्फतबाट कहाँ उत्रिनु भयो? हकिकतमा आउनु हुँदैछ। बुझ्नुभयो नि? त्यही भएर के भन्यो, अब के देखाउनको लागि चाहिँ राज्य महाराजले तयारी गर्नुहुँदैछ, दिलमा आखिर के चल्दैछ राज्यको, त्यो हामीहरूले जान्न जरुरी छ। त्यो आज वितकको महाकारणबाट हामीहरूलाई जानकारी दिनुहुँदैछ। तर अनादिकालदेखिबाट परमधाममा हामीहरूलाई केही थाहा छैन, बस राज्यलाई रिझाउन मात्रै जान्दछौँ, राज्यलाई प्रेम गरिराखेको छौँ। त्यो प्रेम पनि कसले दिएको बाबतमा चाहिँ राज्यलाई रिझाउँछौँ त्यो पनि थाहा छैन। यस कुराको भेद जुन छ हामी सखी श्यामाजीहरूलाई कसैलाई पनि थाहा थिएन सुन्दर साथी। अब कुन कुराको चाहिँ भेद थाहा थिएन हेर्नु है। एक पातशाही अरस की, यो महाकारणको चौपाई हो नि फेरि। एक पातशाही अरस की दूजा और बाहे दत्का इश्क। एक पातशाही अरस की, परमधामको पातशाही, राज्य आफ्नो परमधाममा पातशाही कस्तो खालको गर्नुहुन्छ, राज्यबाट हुनेवाला पातशाही लीला कस्तो छ, साहेबीको लीला कस्तो छ। एक त राज्यको पातशाही परमधामभित्र कस्तो छ, प्रेमै प्रेम, इस्कै इस्कको पातशाही छ। अनि अर्को राज्यको पार्ट 2 को पातशाही को छ, साहेबीको लीला हुँदछ। को द्वारा जब जतिखेर हामी श्यामाजीलाई प्रकट गर्नुहुन्छ, हामीहरू ब्रह्मात्माहरू प्रकट हुन्छौँ, खुब खुसाली 25 पक्ष पशु पंक्षी सब प्रकट हुँदछन्। साथमा आफ्नो सत अङ्ग अक्षर ब्रह्मलाई पनि राज्य महाराजीले प्रकट गराएर के गराउनुहुन्छ, मायाको खेल बनाउने मिटाउने त्यो कार्यभार दिनुहुँदछ। कारण पहिलेदेखिबाट चलिरहेको छ यो। र अक्षर ब्रह्म को हो? राज्यको सत अङ्ग। तर भित्रबाट हेर्दाखेरि स्वरूप एक है, लीला दुई। अक्षर ब्रह्म र राज्यको भित्रको स्वरूपमा कुनै पनि अन्तराय छैन। एउटा हात को हो सखिया र श्यामाजी, अर्को हात को हो अक्षर ब्रह्म। अनि यी दुईटै हात कसका हुन्? जसरी मैले दुईटै हात उठाएको छु त यो मेरो अङ्गका हात हुन् हो। एउटा दाहिने हात छ, एउटा देब्रे हात छ। यी यस्तो खालको अङ्ग हो अक्षर ब्रह्म र राज्य। अनि हामी सखिया र श्यामाजी राज्यको एउटै अङ्ग। त्यही भएर वाणीले के भन्दछ, तुम रुहे मेरे तन हो, तुम सो इस्क मेरा दिल अरे। अनि तिमी ब्रह्मात्माहरू मेरो तन हो भन्नुहुन्छ। आखिर तन हो र छौ नि त, किनकि राज्यको दिलबाट निक्लेको हुँ। अघि नै भन्यो सो तो पहिले हक्क दिलमा आयो। हामीहरू परमधाममा प्रकट हुनुभन्दा, हकिकतको रूपमा आउनुभन्दा अगाडि हामीहरू राज्यको दिलमा थियौँ। इस्क बनिएर हामीहरू त्यहाँ राज्यको दिलमा बिल्कुल इस्क बनेर लबालब भरिएको थियौँ। राज्यको हृदयमा इस्कको स्वरूप थियो हाम्रो त्यतिखेर। तर अहिले जब हकिकतको रूपमा राज्यले सामने ल्याउनु भयो त हामीहरूको परात्मको तन देखियो। कुरो बुझ्नुभयो नि? परात्मको तन देखिँदैछ भने हामीहरू हकिकतको स्वरूपमा प्रकट हुँदछौँ सुन्दर साथी त्यहाँ, जसलाई हामीहरूको मूल तनको नाम परात्म भनियो। त्यही भएर एक पातशाही, राज्यको एक पातशाही हामीहरूलाई थाहा छैन। राज्य आफ्नो सत पातशाहीको लीला भनेको राज्यको साहेबीको लीला। अक्षर ब्रह्म आफ्नो सत अङ्गको द्वारा, नोट गर्नु है सुन्दर साथी, पछाडि प्रश्न आउला नि। अक्षर ब्रह्मद्वारा राज्यले जति पनि लीला गर्नुहुन्छ त्यसलाई राज्यको के भनिन्छ? पातशाहीको लीला भनिन्छ, राज्यको साहेबीको लीला भनिन्छ। बुझ्नुभयो? फेरि दोहोऱ्याउँदैछु, अक्षर ब्रह्मद्वारा आफ्नो सत अङ्गको द्वारा राज्यले जति पनि लीला बनाउनु हुँदछ ती लीलाहरू हामीहरू अगाडि सुन्न जान्छ कि राज्यले कतिवटा लीला देखाउन आँट्नु हुँदैछ हामीहरूलाई। ती जति पनि लीला अक्षरको द्वारा, अक्षर आत्म भनेर जहाँ पनि वर्णन आउँछ, अक्षरको आत्ममा बसेर राज्यले जति पनि लीला गर्नुहुन्छ वाया अक्षर, ती सबै लीलाहरूलाई राज्यको पातशाहीको लीला भनिन्छ, साहेबीको लीला भनिन्छ। अनि दुजा वाहेदतको इस्क भनियो। अर्को चाहिँ राज्यको दिलको इस्क, जसमा रङ्गमहलमा चाहिँ राज्य महाराजी डाइरेक्ट आफ्नो नजरबाट हामीहरू परात्मको नजरमा इस्कको प्याला पिलाउनु हुँदछ। त्यसमा अर्को तेस्रोको कसैलाई सहारा चाहिँदैन। त्यहाँ रङ्गमहलको भित्र अर्को तेस्रोको सहारा चाहिएन। जब तेस्रोको सहारा राज्यले लिनु हुँदैछ, कसको? अक्षरको आत्मको सहारा लिनु हुँदैछ भने त्यसलाई साहेबीको लीला भनिन्छ, त्यसलाई पातशाहीको लीला भनिन्छ।
अनि जब राज्य आफ्नो नजरबाट डाइरेक्ट प्रेम पिलाउनु हुँदैछ, डाइरेक्ट आफ्नो नजरबाट हामीहरू ब्रह्मात्माहरूको नजरमा प्रेम भर्नु हुँदैछ नजरद्वारा आफ्नो दिलमा भने त्यसलाई चाहिँ वाहेदतको इस्कको लीला भनिन्छ। जुन कुराको चाहिँ हामीहरूलाई थाहा छैन, न अक्षर ब्रह्मको बारेमा थाहा छैन, थाहा थियो अक्षर ब्रह्मको बारेमा थाहा थिएन। अनि अब बल्ल एकछिन पछाडि अब थाहा हुन जान्छ। अहिले त हामीहरू अनादिकालदेखिबाट मार्फतबाट बल्ल हकिकतमा उत्र्यौँ। अब हकिकतबाट बल्ल त हकिकतबाट लीला हुँदैछ त, परमधाममा सबै लीलाहरू हुँदैछ, पशु पक्षीहरूमा पनि त्यो लीलाहरू सुरु हुँदैछ। राज्य हामीहरूलाई कहिले मानिक पहाड, कहिले पुखराज पर्वत, कहिले होजको सरताला, कहिले बडीराङ छोटीराङ, आठौँ सागर, आठ जिमी, सबतिर पुखराज पर्वततिर सबतिर लानु हुँदैछ। हकिकतमा अब के हुन थाल्दैछ भन्दाखेरि लीला सुरु हुँदैछ। हामीहरू हकिकतमा उत्र्यौँ नि त, राज्यले हामीहरूलाई हकिकतको स्वरूप बनाउनु भएर अब पुरा परमधाममा 25 पक्षमा अनादिकालदेखिबाट के हुँदै थियो, लीला चलिरहेको अवस्थामा अनि अचानक एक दिन के हुन्छ अरे भन्दाखेरि पहले मूल अद्वैत में भोम जहाँ इसका तहाँ प्रेम रबद में भया हुकम हक, तहाँ प्रेम रबद में भया हुकम हक। पहले मूल अद्वैत में भनेर भन्नुभयो है। कहाँ थियौँ अरे हामीहरू? पहले मूल अद्वैत में। अद्वैत भन्ने बित्तिकै तिनवटा कुरा हमेसा नोट गरिहाल्नु, एउटा छ द्वैत, एउटा छ अद्वैत, एउटा छ मूल अद्वैत। बुझ्नुभयो? पहले मूल अद्वैत में, द्वैत भनेको क्षर ब्रह्माण्ड नाशवान, अद्वैत भनेको योगमायाको ब्रह्माण्ड र मूल अद्वैत भनेको परमधाम रंगमहल, जहाँ हामीहरूको सँग राज्यको लीला हुँदछ, राज्यसँग हाम्रो लीला हुँदछ। परमधाममा अनादिकालदेखिबाट त्यो प्रेम इस्कको लीला भइरहेको थियो, राज्यको अनुसार त्यहाँ इस्कको लीला हुँदछ। त्यही भएर भोम जहाँ इस्क भनियो। द्वैत, अद्वैत र मूल अद्वैत, क्षर, अक्षर, अक्षरातीत, यसरी छुट्याउने। द्वैतको ब्रह्माण्डमा के के लीला हुन्छ त्यो अहिले हामीहरूले अगाडि बितको प्रसङ्गमा वर्णन गरिन्छ। अहिले जति पनि अब बितको प्रसङ्ग सुरु हुन जाँदैछन्, एकछिन पछाडि जब हामीहरू परमधामबाट खेलमा उत्रिन्छौँ द्वैतको लीला सुरु हुँदछ। राज्यले द्वैतको फिल्म देखाउनुहुन्छ, अद्वैतबाट हटाएर अब हामीहरूलाई एकचोटि कहाँ ल्याउनुहुन्छ, द्वैतमा ल्याउनुहुन्छ, फेरि द्वैतबाट फेरि अद्वैतमा लानुहुन्छ, अद्वैतबाट फेरि वापस मूल अद्वैतमा लानुहुन्छ, फेरि वापस द्वैतको ब्रह्माण्डमा ल्याउनुहुन्छ। यो कुराको चाहिँ मजाले चिन्तन गर्नुपर्छ। राज्यले यही तिनवटा चिजमा घुमाइराख्नु भएको छ, अद्वैत अनि द्वैत, अद्वैत र फेरि मूल अद्वैत, अनि अन्तिममा पनि फेरि अद्वैतबाट हामीहरूलाई मूल अद्वैतमै लाने हो। बुझ्नुभयो नि? त्यसको पनि अगाडि हामीहरूले वर्णन गर्न सुन्नेछौँ। र अहिले फिलहाल चाहिँ राज्यले जुन एउटा कारज कारण बनाउनु हुँदैछ, महाकारण अब सामने आयो, महाकारणबाट चाहिँ कारण उत्पन्न हुन्छ। अब राज्यले महाकारण बताइसक्नुभयो कि मेरो हृदयको प्रेमको बारेमा यिनीहरूलाई थाहा छैन, मेरो बाह्यदत्तको इस्कको बारेमा बिल्कुल थाहा छैन, मेरो साहेबीको लीलाको बारेमा पनि थाहा छैन, अक्षर ब्रह्म छन् भन्ने कुरा पनि यिनीहरूलाई थाहा छैनन्, मेरै सत अङ्ग हुनाले गर्दाखेरि पनि मेरो साहेबीको सत अङ्गको बारेमा केही पनि थाहा छैन, तर अनि मेरो बाह्यदत्तको इस्कको बारेमा पनि थाहा छैन। अब यहाँहरूलाई थाहा गराउनको लागि मैले एउटा कारण रच्नुपर्छ भनेर राज्यले महाकारणबाट चाहिँ के उत्पत्ति हुन्छ भन्दाखेरि कारण उत्पत्ति हुँदछ। बुझ्नुभयो नि? त्यही भएर अब पहिले मूल अद्वैत में, मूल अद्वैत भनेको कहाँ हो? रंगमहल परमधाममा। के थियो भन्दाखेरि भोम जहाँ इस्क अरे, इस्कै इस्कको भूमि जहाँ छ। यो संसार के हो? असत जड दुःखको भूमि हो। र परमधाम रंगमहल चाहिँ इस्कको भूमि हो। इस्कको भूमि किन भयो? किनकि राज्यको हृदयबाट अब हकिकतको स्वरूपमा पुरै परमधाम दृष्टिगोचर हुँदैछ। पहिला राज्य मूल स्वरूपमा मार्फतको स्वरूपमा हुनाले गर्दाखेरि केही पनि नजर आएको थिएन, सिर्फ मूल स्वरूप हुनुहुन्थ्यो। तर मूल स्वरूपको हृदयमा त्यो इस्क गन्जान गन्ज भरिनाले गर्दा अब राज्यलाई क्रीडा गर्न मन भयो, राज्यलाई लीला गर्न मन हुँदाखेरि राज्यले आफ्नो आनन्द अङ्ग स्वरूप श्यामाजीलाई प्रकट गराउनुहुन्छ। अनि श्यामाजीको दिलमा पनि त्यति नै इस्क प्रेम छ जति राज्यको हृदयमा छ। अनि श्यामाजीको आनन्द अङ्गबाट हामीहरू उत्पन्न हुँदछौँ। त्यही भएर हामीहरू त्यहाँदेखिबाट हाम्रो रिलेसन कस्तो भयो, त्यहाँदेखिबाट सम्बन्ध जागो कि सम्बन्ध चाहिँ के रह्यो भन्दाखेरि श्यामाजीनो अङ्ग हो सुन्दर साथ। कि हामीहरू परमधाम किस्ती अलाधनी शक्ति श्यामाजीको चाहिँ आनन्द अङ्ग हौँ, सुन्दर साथ हौँ, सुन्दर साथ। हामीहरू आफूलाई कहिल्यै पनि के मान्ने कि हामीहरू श्यामाजीको अङ्ग सुन्दर साथ, हामीहरूको मूल प्रेम हो, हामीहरूको मूल इस्क हो।
यहाँ आएर आफ्नो अस्तित्वलाई भुल्यौँ, आफ्नो वास्तविक स्वरूपलाई हामीहरूले भुल्यौँ। त्यही भएर हाम्रो जुन मूल सम्बन्ध हो सुन्दर साथजी, एक आपसमा हामीहरू एक दुसरेलाई के भनिन्छ? सखी भनेर भनिन्छ। अनि हामीहरू कसको सखी हौँ, कसको आनन्द अङ्ग हौँ भन्दा श्यामाजीको। अझै त्योभन्दा पनि गहराइमा जाने भने हामीहरू कसको आनन्द अङ्ग हौँ? राज्यको। तुम रुहे मेरे तन हो भनेर भन्नुभएको छ। अनि राज्य र श्यामाजी दुईजनाकै हामीहरू चाहिँ अङ्ग हौँ सुन्दर साथजी। त्यही भएर हाम्रो पहिचान कोसँग जोडिएको छ भन्दाखेरि राज्य र श्यामाजीसँग जोडिएको छ। हामीहरू डाइरेक्ट राज्य र श्यामाजीको चाहिँ आनन्द अङ्ग हौँ भनेर आफूलाई कहिले पनि यो पहिचान चाहिँ नभुल्ने, यो पहिचान हमेसा हामीहरूको दिलमा बनिरहनु पर्दछ। र यसरी अब महाकारणको सिलसिला सुरु हुँदछ सुन्दर साथजी। अनि के भन्नुभयो, यो कसले गराउँदैछ सबै भन्दाखेरि ये उपजाई हमारे धनी, ये उपजाई कसले रे? हमारे धनी, ये उपजाई हमारे धनी सो तो बातें हैं अति घनी। यो राज्यले जुन दिलमा हामीहरूलाई के के उत्पन्न गराउनु हुँदैछ नि, के भन्नुभयो? पहिले मूल अद्वैत में भोम जहाँ इश्क तहाँ प्रेम रब्द में भया हुक्म। अब के उत्पन्न गराउनु भयो भन्दाखेरि प्रेम रब्द उत्पन्न गराउनु भयो। अब प्रेम रब्द कस्तो खालको रब्द हुनु पर्यो कि मेरो प्रेम ठुलो हो भनेर भन्नु पर्यो नि त प्रेम रब्दमा, त्यही नै जुबान। अब यहाँ प्रेम रब्द मेरो प्रेम ठुलो हो भनेर कहाँबाट आयो थाहा छ यो कुरा? हामीहरू कहाँ छौँ? सबैभन्दा पहिला त बुझौँ कि हामीहरू कहाँ छौँ, कि मूल मिलामा छौँ, त्यो बाहेदतमा छौँ, त्यो एक दिल्लीमा छौँ। राज्यले के गरिदिनु पर्छ? आफ्नो एक दिल्लीलाई बिल्कुल खोलिदिनु भएको छ परमधाममा। राज्यको दिलमा जे आउँदैछ त्यो हामीहरूको दिलमा पनि आउँछ एकछिनमा। फेरि राज्यले जब केही कुरा दिलमा लिनुभएको रहेछ भने एकैछिनमा त्यो बाहेदतलाई बाँधिदिनुहुन्छ भने राज्यको दिलको कुरो फेरि श्यामाजीको दिलमा आउन बन्द हुन्छ, हामीहरू ब्रह्मात्माको दिलमा आउन पनि बन्द हुन्छ। जब बाहेदत खोलिदिनुहुन्छ भने राज्यको दिलमा जे आउँछ त्यही हाम्रो दिलमा पनि आइरहेको हुन्छ। अब यहाँ राज्यले के भन्नुभयो? सबैभन्दा पहिला बोल्नेवाला को हो? राज्य। के सखिया म त तिमीहरूलाई भन्न खोज्दै हुनुहुन्छ राज्यले, महाकारणको त्यो कुरा टच मात्रै गर्नुभयो कि सखी तिमीहरूलाई थाहा छ प्रेम कसले गर्दछ तिमीहरूलाई भन्दाखेरि प्रेम त म पो गर्दछु त, मेरो प्रेम ठुलो हो। अब राज्यले के भन्नुभयो? मेरो प्रेम ठुलो भन्ने बित्तिकै त्यो बाहेदत बन्यो कि बनिएन? त्यो जुबान बाहेदतमा पुग्यो। अब सोच्नुहोस्, राज्यले जे बोल्नुभयो त्यही बोली श्यामाजीले बोलिन् कि मेरो प्रेम ठुलो हो भनेर, त्यही एउटा शब्द घुम्दैछ परमधाममा। हेर्नु है, गहिरो छ नि प्रसङ्ग कसरी फैलियो, मतलब राज्यले कस्तो हिक्मत गर्नु हुँदैछ यहाँ। राज्यले बोलेको त्यो मेरो प्रेम ठुलो हो भन्ने कुरा चाहिँ कता गयो? श्यामाजीले पनि त्यही जुबान बोल्नुहुन्छ, मेरो प्रेम ठुलो हो धनी भनेर। अनि जसरी नै श्यामाजीले मेरो प्रेम ठुलो हो भन्ने बित्तिकै अब श्यामाजीको अङ्गहरू चाहिँ चुप लाग्छन्। श्यामाजीको अङ्गको जुबानमा पनि के आयो? हामी ब्रह्मात्माहरूको जुबानमा के आउँदछ कि मेरो प्रेम ठुलो हो, मेरो प्रेम ठुलो हो भनेर पुरा परमधाम गुन्जिन थाल्यो। अब सखीहरूको मुखबाट निक्लेको मेरो प्रेम ठुलो हो भन्दा भन्दै पुरा 25 पक्ष परमधाममा रोम रोममा गुन्जिन थाल्यो। पशु पंक्षी जानवर खुब खुसाली सबले रट्न थाले कि हामी पनि त राज्यलाई रिझाउँछौँ, हाम्रो प्रेम ठुलो हो भन्न थाले। अनि पुरा परमधाम के भयो? इस्कमय भयो। त्यही भएर भोम जहाँ इस्क भनेर इस्क फैल्यो कि फैलिएन पुरा परमधाममा? एउटा स्वरले पुरा परमधाम फैलिँदछ सुन्दर साथी। अनि त्यो के फैलिएको भन्दाखेरि प्रेम। अब हेर्नु यहाँ प्रेमबाट प्रेम फेरि कसरी लुप्त हुन्छ अगाडि गएर। अहिले अब हाम्रो रट के लाग्न थाल्यो? एक रट लगायौँ कि हाम्रो प्रेम ठुलो हो, मेरो प्रेम ठुलो, मेरो प्रेम ठुलो भनेर हम एक दुसरेले भन्न थाल्यौँ। अब अनि ए तिमीहरूको प्रेम ठुलो हो भने त ठिकै छ, यसको बेहोरा हुनुपर्छ। अनि परमधाममा त बेहोरा हुन त सम्भव छैन, किनकि त्यहाँ त राज्यको प्रेममा तुम कुदत हो मेरे इश्क के बल अरे। राज्य हाम्रो, हामी कसको बलले कुद्दछौँ? राज्यको प्रेमको बलले कुद्दछौँ, राज्यको प्रेमको बलले लीला गर्दछौँ। अनि हामीहरूलाई कसरी थाहा कि हाम्रो प्रेम ठुलो भनेर? जुन कुराको हामीहरूलाई थाहा नै छैन अनि हामीहरूले मेरो प्रेम ठुलो हो र ठुलो हो भनेर भन्दैछौँ को मतलब के हो? हामीहरूले रटी रटाया जुबान पक्ड्यौँ कि पक्रेनौँ? राज्यले बोलेको कुरो श्यामाजीले रट्नुभयो, श्यामाजीले बोलेको कुरो हामीहरूले रट्यौँ, तर जुन कुरो बोल्दैछौँ त्यसको हामीहरूलाई फेरि थाहा छैन। कसरी त तिमीहरूले मलाई प्रेम गर्दैछौ त, लु तिम्रो प्रेम ठुलो कसरी हो भनेर सोद्धाखेरि त चुप भइयो त। अनि यो सुन्दर साथी, यो हो रहस्य। अनि जुन कुरो बोल्दैछौँ हाम्रो प्रेम ठुलो हो, तर कसरी प्रेम ठुलो हो भनेर देखाऊ भन्दाखेरि छैन।
अनि आजसम्म पनि देखाउन सक्दैन, ल्याओ प्यार करो दिदार भनेर भन्नुभएको छ। आजसम्म पनि न प्रेम आएको छ न दिदार गर्न पाएको छौँ। सोच्नुहोस् सुन्दर साथी, प्रवृत्ति त उहीँबाट आइसकेको छ हाम्रो यहाँभित्र। अनि तर अब यो प्रसङ्गले हामीहरूलाई एउटा सानो सिखापन, बहुत ठुलो ठुलो सिखापन दिन्छ। त्यो सिखापनलाई चाहिँ आत्मसात गर्न जरुरी छ। आज यो खेलमा चाहिँ के हुनुपर्दछ भन्दाखेरि मेरो प्रेम ठुलो हो भन्ने खालको आउनै पर्छ दिलमा। अनि यो कसको प्रति थाहा छ? राज्यको प्रति मात्रै नभएर एक दुसरे सखीको प्रति पनि हुनु पर्यो, किनकि परमधाममा सबै सखीको जुबानमै मेरो प्रेम ठुलो हो, मेरो प्रेम ठुलो हो भनेर भनिएको छ। अनि यो त्यही रट आज यो खेलमा लाग्न जरुरी छ कि छैन? छ नि त। मेरो प्रेम ठुलो हो, मेरो प्रेम ठुलो हो भनेर सबैले एक जुबान बोल्यौँ भने हामीहरू 40 लाख प्रणामी सुन्दर साथीहरू छौँ नि, हो कि होइन? परमधामका अहिले ब्रह्मज्ञान पाएको सुन्दर साथीहरू लगभग अल ओभर वर्ल्डमा कति छौँ? लगभग 40 लाख छौँ। अनि 40 लाखकै जुबानमा अगर मेरो प्रेम ठुलो हो भनेर सबै सुन्दर साथीले प्रेम ही प्रेमको गायन गरे भने त सुन्दर साथमा आपसमा कहाँ विरोध हुन्छ? के छाउँछ? प्रेम ही प्रेम आउँदछ। अनि तर त्यो प्रेम हामीहरूले भुलेको छौँ, त्यो प्रेम हामीहरूभित्र छ भन्ने कुरा चाहिँ हामीहरूलाई एहसास भएको छैन। अनि त्यसको पनि कारण बहुत ठुलो बातुनी भेद छ। अगाडि लीला राज्यले गर्नुहुन्छ, आउनु सुन्नुहोस्, त्यसो प्रसङ्ग पनि बहुत रोचक छ। नेक तामे करु रोशन संशय भान देऊ सबन अरे। अब म यसको अलिकति वर्णन गरेर सुनाउँछु भन्नुहुन्छ। अनि हामी र को अक्षर ब्रह्म श्री राज्यले इच्छा उत्पन्न गराइदिनु भएको छ। अब अक्षर ब्रह्मको उसमा पनि घटनाक्रम के भएको थियो त्यस दिन? घटनाक्रम के भएको थियो भन्दाखेरि जाउँ तिजी भोमको पडसालमा। अब राज्यले जुन दिलमा लिएको कुरा छ अब त्यसको बाहिरी रूप निक्लिन जाँदैछ। अब कारणको महाकारण देखिन जाँदैछ है। अब महाकारण त थाहा भयो नि त हामीहरूलाई सबलाई, महाकारण थाहा भइसकेपछि अब कारणमा आउनु पर्यो। महाकारण राज्यको दिल हो, बाह्यदत्तको रूप हो। अब कारण चाहिँ बाहिर रूप देखिन्छ। फेरि महाकारण देखिएको थिएन आजसम्म, अब त्यो महाकारण चाहिँ कारण बनिएर बाहिर दृष्टिगोचर हुँदैछ। जो तिजी भोमको पडसालमा आएर इकट्ठा हुँदछौँ, बिहान बिहान भोगमा हामीहरू कसरी गाउँदछौँ, तिजी भोमकी पडसाल ठोर बडे दरवाजे विशाल भनेर। अनि जहाँ बस्नुभएको छ राज्य र श्यामाजी बस्नुभएको छ तिजी भोमको त्यो पडसालमा, निरत हामीहरूले हेरिरहेको छ, बिहानको समय चलिरहेको छ निरत, निरतमा हामीहरू मगन छौँ। अब अनादिकालदेखिबाट राज्यको आनन्द अङ्गको नजर, आनन्दको नजरले हामीहरू त्यहाँ परमधाममा लीला गर्दथ्यौँ। त्यसरी सत अङ्ग अक्षर ब्रह्म पनि चाँदनी चोकमा आएर कतिचोटि आएर ऊ फर्केर गए राज्यको एक नजरको दर्शन गरेर आफ्नो सत अङ्गको तर्फको मात्रै, साहेबीको अङ्गको तर्फको नजर मात्रै हेर्दछन् उनले। आनन्द अङ्गको नजर उनले कहिले पनि देख्न पाएका थिएनन्। राज्य, यसको मतलब राज्यको पूर्ण मुखारबिन्दको छवि उनले कहिले पनि देख्न पाएको थिएनन्। तर त्यस दिन घटनाक्रम राज्यले दिलमा पहिले लिनुभयो, पहिले लै हक्के दिलमे पछि आए माहेनूर, ता पछि हादी रुहन के यूं कर हुआ जहुर भनिएको छ। बुझ्नुभयो नि? यो चोपाई आज गाइँदैन सुन्दर साथी, यो चौपाई आज, हिजोको प्रश्नमा यो चौपाई थिएन। हिजोको प्रश्नमा एक पातशाही अरस कि दूजा वाहेदतको इस्कवाला थियो, एन्सर त्यो चौपाई थियो। तर पहिले लै हक्के दिल में पीछे आए माहे नूर, ता पीछे हादी रुहन के यूं कर हुआ जहुर, यो चाहिँ आज बोलिँदैछ। अनि राज्यले दिलमा लिएको कुरा अक्षर ब्रह्म आफ्नो सत अङ्गलाई अघि राज्यले पठाइसक्नु भएको छ हो। जसरी हामीहरू आज के छ, इमेल छ, मेसेज गर्दछौँ, कति एक सेकेन्डको भित्रमा इमेल पुग्दछ, मेसेज पुग्दछ। अनि त्यहाँ तर कसरी बात हुँदैछ? दिलबाट दिल से। स्वरूप एक है, लीला दुई। लीलाको रूपमा मात्र अक्षर ब्रह्म पर अक्षरधाममा बसेका छन्, तर स्वरूप त एउटै हो नि त। जुन कुरा राज्यले दिलमा लिनुभयो, अब सखीहरूलाई र श्यामाजीलाई नदिएर अब के गर्नुभयो, साहेबीको बाध्यता लिनुभएको छ। आनन्दको बाध्यतामा यी ब्लक भए। श्यामाजी र सखीहरूलाई राज्यले दिलमा लिएको कुरा पुगेको छैन। कसलाई पुग्यो? साहेबीवाला बाध्यतामा पुग्यो, जसलाई अक्षर ब्रह्म भनिन्छ। अक्षर ब्रह्मको दिलमा अघि पुग्यो। आज तैँले बहुत ठुलो सरप्राइज पाउनेवाला छस् है, तेरो लागि आज बहुत गुड डे हो, एकदम त एकदम जोरसोरको साथमा तयारीको साथमा आइज भनेर राज्यले अघि दिलमा उसलाई उडेलिसक्नु भएको छ। ऊ एकदम जोरसोरको साथमा पशु पंक्षी जानवरहरूलाई लिएर ऊ आउँदछन् चाँदनी चोकमा। कति बजी? बिहान 7:30 बजीको समय भनेर भनिन्छ, हैन? अनि जसरी नै आए, अब राज्यलाई थाहा छ, राज्य मन्द मन्द मुस्कुराइराख्नु भएको छ। श्यामाजी र राज्य एक टक एक दुस्रालाई हेरिरहेछन्। तिजी भोमको त्यो पडसालको ठाउँ छ। अनि मजाले राज्य बस् जहाँबाट त्यो पडसालबाट चाहिँ के देखिन्छ, झरोखाबाट, झरोखा सामी नजर करे प्रणाम करके पीछे फिरे भनेर आउँदछ प्रसङ्ग। अनि त्यो झरोखाबाट चाहिँ अब राज्यले के गरिदिनु भयो, अब जुन नजरबाट चाहिँ हामीहरू सखियाहरूले निरत गरिराखेको अवस्था थियो हैन, एक्कासी के गरिदिनुहुन्छ भने आज त्यस दिन चाहिँ अब आफ्नो नजरलाई सट्ट फर्काएर उता पारिदिनुहुन्छ। दुइटै नजर फेरि जसरी नै दुइटै नजर अब सखीहरू श्यामाजीहरूबाट हटाएर राज्यले के गर्नुहुन्छ, नजर तलपट्टि यसो हेर्नुहुन्छ, दुइटै नजरको दर्शन पाउने बित्तिकै अक्षर ब्रह्म त हेरेका हेरे हुन्छन्। अनि आनन्द अङ्गको नजर त आजसम्म हेरेका देख्न पाएको थिएनन्। अनि दुइटै नजरले जब अक्षरातीतले धामधनीले अक्षर ब्रह्मलाई दुइटै नजरले हेर्दाखेरि त आमामा उसको हृदयमा कति हो कति आनन्द, कति हो कति भाव विभोर हुँदछन्। अब राज्यले नजर फर्काउने बित्तिकै 12 कसको बज्यो? हामीहरूको बज्यो अब, किनकि हामीहरू त हेरेको हेरे भएन नि त, लीला रोकियो अब त्यहाँ। ओहो राज्य कता अब हामीहरूभन्दा खुबसुरत अर्को कसलाई देख्यो तिमीले र नजर फर्कायो? छ हामीहरूभन्दा पनि कोही खुबसुरत छ अर्को कोही? को आयो यो परमधाममा अर्को जसको माथि नजर फर्काउँदैछौ तिमी भनेर अब हुन्छ नि त एउटा, होइन? बस तुरन्त राज्यले जता नजर लानुभयो त्यतै हामीहरूले पनि गएर त्यो तिजीभूमको पडसालको झरोखाबाट जब हेर्दछौँ त कसलाई देख्दछौँ? हुबहु राज्य जस्तै स्वरूपलाई देख्दछौँ। ओहो यो को हो फेरि? अनि यो त आजसम्म पनि देखेका थिएनौँ, यी को हुन्? रट के लागिरहेछ, याद राख्नु है सुन्दर साथी, त्यसलाई रट के छ? प्रेम हाम्रो ठुलो हुँ भनिरहेको छौँ नि, त्यही रटी रटाइमै तिजी भूमको पडसालमा निरत पनि हेरिरहेको छौँ, यता राज्यलाई हाम्रो प्रेम ठुलो पनि देखाइरहेको छौँ। तर अचानक जब अक्षर ब्रह्मको तर्फ नजर जाँदछ, जो भी हुआ नजर नजर से, अब जे पनि हुँदैछ अब त्यो घटनाक्रम तिजी भूमको पडसालमा नजरबाट हुँदछ। राज्यको नजर फर्क्यो कता? सत अङ्गको तर्फ। जसरी नै राज्यले सत अङ्गको तर्फ नजर गर्नुभयो, हाम्रो नजर पनि सत अङ्गको तर्फ पर्यो। अब परमधामबाट हामीहरूले आफ्नो नजरलाई पिठ दियौँ कि दिएनौँ? दियौँ नि त। जसरी नै अक्षरलाई हेर्दछौँ, को हो यी भन्दाखेरि मेरो सत अङ्ग हो। सत अङ्ग के गर्छन् भन्दाखेरि मायाको खेल बनाउँछन्। के हो माया? बस एकछिन अगाडि रट थियो कि हाम्रो प्रेम ठुलो हो भन्ने, अब शब्द के सुन्यो? माया। अब त्यो प्रेम हाम्रो ठुलो हो भन्नेलाई कसले दबाइदियो, कसले छुपायो भन्दाखेरि मायाले। अब मायाको रट लाग्न थाल्छ। ओहो माया, माया भन्ने शब्द त पहिलोचोटि सुनेको हुँ, कस्तो हुन्छ यो माया? के हो माया? के खाने कुरा हो कि हेर्ने कुरा हो कि के हो चिज भन्दाखेरि यसको नाम पनि नल्याऊ, यसको बारेमा सोद्धा पनि नसोध भनेर झन् इच्छा बढाइदिनु हुँदछ राज्यले। हो, जति हामीहरूले मायाको नाम लिन थाल्यौँ त्यति राज्यले इच्छा पनि बढाइदिइराख्नु भएको छ। अब सुन्नु सुन्दर साथी, कति इन्ट्रेस्टिङ छ त्यो त्यहाँको घटनाक्रम। अनि अब के हटो भन्नुहोस् त, मायाको खेल बनाउँछ भन्ने बित्तिकै यो माया शब्दले हामीहरूको प्रेम ठुलो हो भन्ने कुरालाई मिटाइदियो। सिखापन लिनु सुन्दर साथी, आज त्यही भइरहेछ। आज हामी माथि को हाबी छ? माया। अनि प्रेम खोइ? त्यही भएर हाम्रो दिलमा प्रेम छ भनेर भनिँदैन। लु भन्नुहोस्, को सुन्दर साथीले मेरो दिलमा प्रेम छ भनेर भन्छौँ? कसैले भन्दा दावा लिएको छैन। अनि मायाले त्यो प्रेमलाई लुप्त गराइदिएको छ, दबाइदिएको छ। छ प्रेम, आत्माको हृदयमा प्रेम अथाह छ। जति परमधाममा परात्मको दिलमा प्रेम छ नि, त्यति नै प्रेम आत्माको हृदयमा छ, कहीँ लुप्त हुँदैन, कहीँ पनि जान सक्दैन। तर त्यो प्रेमलाई कसले दबाएको छ भन्नुहोस् त? मायाले। किनकि नजर कता छ? अब मायाको तर्फ भन्। अब त्यो अक्षर ब्रह्मको प्रति प्रेम लगाव सुरु भयो। अब परमधामको लीला भुल मतलब छैन। अब त्यो तिजी भौमको पडसालमा बिहान नास्ता गरिसकेर अब अक्षर ब्रह्मले दर्शन गरिसकेर अब हामीहरू उता पाटघाटमा जाने टर्न थियो। अब पाटघाटमा जानको लागि रेडी, अब उहाँ झिल्ना गर्नु छ। तिजी भौमको पडसालबाट अब राज्यलाई दर्शन गरेर सबैजना मिलेर अब पाटघाटमा जाने भन्ने त्यस दिन हामीहरूको प्लानिङ थियो। तर अब हामीहरू त न पाटघाट जाने, न कुखुरा जाने, न 25 पक्ष जाने, राज्य तपाईँ पनि मन परेन। अब त जो देख्यो त्यही मान्छे मन परिरहेछ, बस उसँग लीला गर्ने, उसको लीला हेर्ने। हेर्नु है, प्रवृत्ति त्यही छ हाम्रो। आज हामीहरूको नजर अहिले पनि राज्यमाथिबाट हटिरहेको छ, राज्यदेखिबाट अर्कोतिर नजर जान्छ। सुन्दर साथी, जहाँ काहीँ अलिकति केही मुसिबत आयो राज्यबाट नजर हटिहाल्छ, अलिकति केही गर्नु पर्यो राज्यबाट नजर हटिहाल्छ। अनि प्रवृत्ति उही तिजी भोमको पडसालबाटै चलिरहेको छ, यो नजर हटिरहेछ बार बार। अब राज्य भन्नुहुन्छ ए अब त्यो त्यतिखेरको स्थिति के थियो कि राज्यले दिलमा लिएको थियो कि मेरा ब्रह्मात्माले खेल हेरुन्, खेलमा उत्रिउन्, साहेबीको सतअङ्गलाई हेरुन् भनेर। त्यतिखेर राज्यको इच्छा हो यो। तर आज खेलमा राज्यको इच्छा कस्तो छ थाहा छ? यो पनि जान्न जरुरी छ नि त। यो छठौँ दिनको लीलामा चाहिँ राज्यको इच्छा के छ अरे अहिले वर्तमान लाइभ प्रेजेन्ट, अहिले प्रेजेन्टमा राज्यको इच्छा के छ थाहा छ? लु भन्नुहोस् त सुन्दर साथी, राज्यको इच्छा यो प्रेजेन्ट टाइममा अहिले के छ भन्दाखेरि ए मूल मिलावा अपना नजर दिजे इत, पलक न पीछे फेरिए ज्यू इसका अंग उपजत। ए मूल मिलावा अपना है। अब राज्यको इच्छा यस्तो छ नि कि मेरा परमात्माले खेललाई छोडेर चाहिँ आफ्नो नजर परमधामको तर्फ गरौँ। परमधाममा थियौँ त हामीहरूले नजर कता गर्यौँ? खेलको तर्फ। अब खेलमा छौँ त हाम्रो नजर कता हुनु पर्यो? परमधामको तर्फ। यो हो नि त लीलाको चाहिँ असल लीलाको चाहिँ भेद यो हो। परमधाममा थियौँ त अक्षर ब्रह्मको दर्शन गर्ने बित्तिकै अक्षर ब्रह्मको खेल हेर्ने इच्छा गर्यौँ। अब अक्षर ब्रह्मको खेल हेरिसक्यौँ, ब्रजराज जागनीको लीला हेरिसक्यौँ, अन्तिम चरणमा छौँ। अब हाम्रो नजर कता फर्किनु पर्यो? परमधामको तर्फ फर्किनु पर्यो। अब राज्यको यो इच्छा छ। त्यही भएर रात दिन जागनी किन बढिरहेको छ? र चारौँ तर्फ आज लगभग 400 मन्दिरमा वितक चर्चा भइरहेको छ। तर जुन वितक गर्ने शैलीहरू पनि बदलेको देख्दाखेरि यो राज्यको अब जागनीको अन्तिम समय रहेछ भन्ने पनि लाग्दैछ। पहिला चर्चा कथाको रूपमा सुनाए जान्थ्यो, किस्सा कहानीको रूपमा सुनाए जान्थ्यो। अब हर कसैले पनि राज्यको जोशले नै बोलाएको हुँदछ सायद कि सुन्दर साथी जाग्नुहोस्, अब परमधाम जाने समय आइसक्यो भनेर सबको जुबान अटोमेटिकली खुल्दैछ। पहिला यही जुबान खुलेको थियो भने आज सुन्दर साथीलाई यति ढिलो हुने थिएन नि त। सुरुवातमा तारतम दिने अगर प्रचलन हामीहरूलाई यो सिकाएको थियो भने यही अपनी जागनी जो याद आवे निज सुख इसका यहीँ सो हो वही यहीँ सो हो यो सन्मुख भनेर सिकाएको थियो भने त सुन्दर साथीले अहिलेसम्म त आफ्नो नजरलाई परमधाममा पुर्याइसक्ने थिए। अनि तर अहिले राज्यको यस्तो खालको लीला कि हुकमले यति स्पिडको साथमा जागृत जागनीको लीला गर्दैछ कि अब बिल्कुल अन्तिम समयको घडी हो यो। के थाहा कि यही 2026 को यही वितक लास्ट हुन सक्छ, किनकि छठौँ दिनको लीलामा वाणी मन्थन चितवनी रहने बस। सातौँ दिनको लीलामा म वितक सुन्छु, यसरी जुममा बसेर सुन्छु या घरमै बसेर ध्यान चितवनी गर्छु, वाणी मन्थन गर्छु भनेर पाइँदैन। सातौँ दिनको लीलै अर्कै छ। सुन्दर साथी, सब लीला अलग अलग छन्। ब्रजको लीला अलग छ, रासको लीला अलग भयो, जागनीको लीला अलग छ। तीनटा फिल्म राजीले रेडी पार्नु भएको छ, केसेट तयार पार्नु भएको छ। अहिले चोपाई आउँछ एकछिनमा। र अब के भन्नुहुँदैछ? अब सुनियो मूल वचन प्रकार। अब यो जुन प्रसङ्ग अब आउँदैछ नि, यो जुन महाकारणको प्रसङ्ग आउँदैछ, यो महाकारणको प्रसङ्गदेखिबाट लिएर ताको यो पहिले मूल अद्वैत में भूम जहाँ इसक तहाँ प्रेम रब्दमी भया हुकम के हुकम भयो, र त्यहाँबाट ताके तीन तकरार कहे सो भए तिनु इन्ड। यो जुन चोपाइहरू आउँदैछ वितकमा तीन चारवटा यस्तो खालको चोपाई आउँदैछ कि हामीहरूलाई ब्रजमा राजीले उतार्नु हुँदैछ, रासमा लानु हुँदैछ भन्ने संक्षिप्तमा चोपाई भनिदिएको छ। तर यसको सारा भेद कसले खोल्दछ थाहा छ? प्रकटवाणीले। प्रकटवाणीले हामीहरूलाई स्पष्ट गराइदिँदछ। र यो वितकको जुन सुरुवातको महाकारणदेखिबाट लिएर ब्रज राससम्मको जुन प्रसङ्ग यहाँ आउँदछ, यो प्रसङ्गको लिङ्क डाइरेक्ट प्रकटवाणीसँग छ। सुन्दर साथी, प्रकाश हिन्दुस्तानीमा जुन प्रकटवाणी आउँदछ, अब हम लीला जाहिर गरे ज्यू सुख सैया हृदय धरे भनेर। अब म त्यो लीला जाहिर गर्न जाँदैछु सुन्दर साथी, जुन लीलाको बारेमा तपाईँहरूलाई कहिले पनि थाहा थिएन, परमधाममा थाहा छँदै थिएन। तर जुन लीला जाहिर गर्न जाँदैछु त्यो लीलालाई चाहिँ राम्ररी आत्मसात गर्नुभयो भने चाहिँ के हुन्छ? ज्यू सुख सैया हृदय धरे, ताकि मेरो सुन्दर साथ, मेरो सैया, मेरो सखीहरूको हृदयमा चाहिँ के होस्? आनन्द आनन्द आओस् अरे। के भन्नुभयो? या खेल देखन की इच्छा उपजाई दोए, अक्षर और संयन को आदि अनादि फल कयो सोए। अब त्यो तिजी भोमको पडसालबाट के के घटनाक्रम भयो? हामीहरूले अक्षर ब्रह्मलाई देख्यौँ, अक्षर ब्रह्मले हामीहरूलाई देखे। अक्षर ब्रह्मले तुरन्त राज्यसँग अर्जी गर्नुहुन्छ कि अक्षरातीत के माहौल में प्रेम इश्क बरतत सो शुद्ध अक्षर को नहीं किन विधा केली करत भनेर। अनि उता हामीहरू सखीहरूले पनि राज्यसँग अर्जी गऱ्यौँ कि राज्य बस यो जुन पुरुषको दर्शन आज तपाईँले गराउनु भयो यसको कारण ठुलो होला र जसरी दर्शन गर्नुभयो त्यसरी नै त्यो माया भन्ने के चिज हो, यसले कसरी माया बनाउँदछन्, माया कस्तो खालको हुन्छ त्यो सबै हामीहरूलाई देखाउनुहोस्, त्यसको विस्तार बताउनुहोस्, हकिकत बताउनुहोस् भनेर हामीले पनि अर्जी गऱ्यौँ। त्यसलाई नै के भन्यो, हामीहरूले चाहिँ परमधाममा मिठो फल खाँदा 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 अमन भएर हो, यो मायाको असत जड दुःखको आदि कसैले खाएर फ्याँकेको फल खाने इच्छा गर्यौँ, बुझ्नुभयो नि? आदि फल त्यसलाई भनियो, मायाको असत जड दुःखको फल खाने इच्छा भयो। गुलियो फल खाँदा खाँदै अनादिकालदेखिबाट राज्यको त्यो इस्क रूपी फल खाइरहेको थियौँ, त्यो अमन लागेर चाहिँ हामीहरूले के गर्यौँ, अमृत ढोलिनो विष पिधौँ भनेर भनिएको छ, बुझ्नुभयो नि? अब यो आदि फल खाने हामीहरूलाई इच्छा भयो। आदि फल भन्ने बित्तिकै के हो? अक्षरको द्वारा राज्यको पातशाहीको लीला हामीहरूलाई जान्ने इच्छा भयो। अब राज्यले इच्छा उत्पन्न गराउनु हुँदैछ, अघि मैले भने हैन, ये उब्जाई हमारे धनी अरे सो तो बातें हैं अति गणी, कति हो कति लामो प्रसङ्गहरू छन् भनेर पार लाग्दैन, जति चिन्तनमा ल्याइन्छ त्यति हामीहरूलाई याद आउने हो। अनि यो त वितकको प्रसङ्ग, हामीहरूले त प्रसङ्गको अनुसार अगाडि बढिराख्नुपर्छ। त्यही भएर हामीहरूले चाहिँ अक्षर ब्रह्मले बनाउँदै गरेको त्यो असत्य जड दुःखको खेलको फल खाने इच्छा भयो। अनि अक्षर ब्रह्मलाई चाहिँ परमधाम रङ्गमहलको भित्र राज्य आफ्नो सखीहरूसँग श्यामाजीसँग कस्तो खालको आनन्दको लीला गर्नुहुन्छ त्यसलाई अनादि फल भनियो। अक्षर ब्रह्मले मायाको खेल बनाउँदा बनाउँदा वाक्क भएर परमधामको भित्र रङ्गमहलको भित्रको मिठो फल खाने इच्छा गरे, तर सत अङ्गलाई रङ्गमहलको भित्रमा प्रवेश नहुनाले गर्दाखेरि उनले त्यो भित्रको लीलाको बारेमा जान्न पाउँदैनन्। र पनि अक्षरको यो इच्छालाई राज्यले बहुत राम्ररी इच्छा पुरा गरिदिनुहुन्छ, पछि रासमा देखिन्छ हामीहरूले। अनि पछाडि आफू पासमा पनि बोलाउनुहुन्छ, रङ्गमहलमा पनि अक्षरको आत्मलाई आफ्नो पासमा बोलाउनु हुँदछ जागनीको लीलाको सन्दर्भमा। अनि कति मेहेर गर्नुहुन्छ अक्षरको आत्मलाई पनि। साहेबीको हेर्नु त बाहेदतको लीलालाई पनि राज्यले तोडेर सत अङ्गलाई पनि आफ्नो पासमा बोलाएको प्रसङ्ग आउँछ। जब अक्षरको आत्म मुस्तफा बेको तनमा विराजमान भएर ऊ मेराजको रात्रिमा पुग्दछन्। को पुगेको? अक्षरको आत्म त पुग्दछन् त मूल मिलामा। अनि यसरी राज्यले प्रसङ्ग बताएको छ। त्यही भएर भन्नुहुँदैछ कि भाइ अब सुनियो मूल वचन प्रकार, जब नहीं उपज्यो मोह अहंकार, नाही निराकार नाही शून्य, ना निर्गुण ना निरञ्जन। अब कता आयो? अब राज्यले हुकुम दिनुभएको छ अक्षर ब्रह्मलाई कि भाइ अक्षर ब्रह्म लु अब मेरा सखीहरूले त रट लगाइरहेको छन् मायाको खेल हेर्ने, र तिमीले अब उता जसरी ब्रह्माण्ड बनाउँदै आएको छौ त्यो ब्रह्माण्ड बनाउँदै गरेको घटनाक्रम पनि म सुन्दर साथीहरूलाई विस्तारपूर्वकले बताउन चाहन्छु। जब उनीहरू जागनीको ब्रह्माण्डमा आउँछन् वाणीको द्वारा कि कसरी मेरो हुकम अक्षर ब्रह्ममा भयो, अक्षर ब्रह्मबाट कसरी अव्याकृत ब्रह्ममा भयो, कसरी अनि ब्रह्माण्डको सर्जना हुँदछ, उत्पत्ति हुँदछ, यो सबै कुरा पछाडि मेरा ब्रह्मात्माहरूलाई थाहा हुनुपर्छ। त्यही भएर तिमीले कुन हिकमतले ब्रह्माण्ड बनाउँदछौ, कुन हिकमतले तिमीले क्षर पुरुषलाई बनाउँदछौ, कस्तो कस्तो लीला हुनेछ, त्यो सबैको पल पलको घटनाक्रम चाहिँ तिमीले राख्नु है। पछाडि मेरा ब्रह्मात्माहरूलाई यो सबै हकिकत बताउनु छ भनेर अक्षर ब्रह्मलाई त्यो आदेश दिएर पठाइदिनु भयो। हामीहरूलाई दिन बिहान 7:30 बजीदेखिबाट लिएर बेलुका 4:30 बजीसम्म तिजी भवनको त्यो पठशालमा बेहेसै चलिरहेको राज्यले सम्झाइराख्नु भयो, माया यस्तो चाहिँ, मायाले यसरी हामीहरूलाई ग्रसित पार्नेछ, हामीहरू परमधामबाट जसरी नै तिमीहरू माया हेर्न भनेर बाहिर निक्लिने बित्तिकै यसले तिमीहरूलाई आफ्नो वशमा पार्नेछ। म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतम को भन्ने कुरा सोध हुँदैन। यो रङ्गमहलमा हुँदै गरेको यी प्रेममय लीलाहरू केही पनि याद आउँदैन। यो परमधाममा जुन प्रेमले तिमीहरूले मलाई रिझाउँदछौ त्यो प्रेम पनि लुप्त हुन्छ। तिमीहरूले आफ्नै स्वरूपको पनि पहिचान गर्न सक्दैनौ, मेरो स्वरूपको पहिचान गर्न सक्दैनौ भनेर सम्झाइराख्नु भएको छ प्यारले। तर त्यो जुन सम्झाएको शब्दहरू छन् ती बाहिरी बाहिरी मात्रै हुन्, तर भित्रबाट के छ, इच्छा बढाइराख्नु भएको छ। बुझ्नुभयो नि? धनिए के हमको यो चोपै आउँछ। राज्यले हामीलाई 3 चोटि मना गर्नुभयो। धनिए मना किए बेर बेर बेर, तब हम माग्या फेर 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 भनेर भनिन्छ। राज्यले हामीलाई बार बार मना गरिराख्नु भएको छ, तर हामीहरू बार बार मागिरहेको छौँ। यसको मतलब इच्छा कसको बढ्दैछ? हाम्रो होइन नि, इच्छा राज्यको बढ्दैछ। किनकि यहाँ राज्यले बाध्यता खोलिदिनु भएको छ। राज्यको दिलमा इच्छा बढ्दैछ त त्यो इच्छा कता आयो भन्दाखेरि हामीहरू परमात्माहरूमा आयो, श्यामाजीमा आएको छ। अनि यसरी अब राज्यले लु हिँड नि त, अब मान्दैनौ भने त के गर्नु भनेर तिजी भोमको पठशालबाट हामीहरूलाई दोस्री भोम हुँदै प्रथम भोमको पाँचवी गोल हवेली मूल मिलामा ल्याएर चट्टसँगले राख्नु हुँदछ। अनि हामीहरू त्यहाँ बस्दछौँ राज्यको अगाडि कञ्चन रङ्गको सिंहासनमा धामधनी बस्नुहुन्छ, मूल स्वरूप बस्नु हुँदछ। अनि एक टक मलाई हेरेर बसाए तिमीहरूले, मायाले त तिमीहरूलाई पछाड्छ नि, मायाले तिमीहरूलाई अलग अलग पार्छ भनेर। अब हामीहरूलाई कस्तो लाग्यो, किनकि माया भन्ने शब्द पहिलोचोटि सुन्दैछौँ, उसको हकिकतको बारेमा थाहा छैन, मायामा उत्रेको छैनौँ। अब के लाग्दैछ भन्दाखेरि यही परमधाम मूल मिलाबाटै तानेर लाने हो कि मायाले भनेर के गर्दछौँ भन्दा एक दुस्रासँग अङ्कमाल गरेर बस्न थाल्छौँ। बस्दा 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 यस्तो खालको बसाइ भएछ, जसरी त्यो अनारको दानाभित्र हेर्नुहोस् त, अनारलाई फोड्दाखेरि भित्र कसरी दाना एक दोस्रोसँग चिप्किएर बसेको हुन्छन्, त्यस्तै तरिकाले हामीहरू मूलमिलामा बस्न, एउटा सानो सिङको पनि त्यो एक दुस्रो सखीको बिचबाट पस्न सकेन। त्यस्तो अवस्थाले बसेको देखेर राज्जी मुस्कुराउनुहुन्छ। हक्क हँसत है देख मोमिनो भेट कि के हाल एउटा चोपाइ आउँदछ। राज्जी हाँस्नु हुँदछ अरे कि हामीहरूको बैठक देखेर मन्द मन्द मुस्कुराउनुहुन्छ। अनि ल बसेको छौ मजाले राम्ररी भनेर बसिरहेछौँ। अनि अब राज्जी त्यतिखेर के गर्नुहुन्छ, राज्जीले अब दिलमा लिनुभयो। राज्जीले दिलमा लिए पछाडि अब के हुँदछ भन्दाखेरि अब राज्जी हातमा के लिनुहुन्छ भन्दाखेरि पेच लिनुहुन्छ। हातमा के लिनुहुन्छ? पाग बाँध्ने पेच लिनुहुन्छ। हक्क हात पेचमे ले भनेर चोपाइ आउँदछ। सिंगारमा वर्णन आउँदछ कि राज्जीले अब त्यस दिन चाहिँ खेल देखाउने दिन चाहिँ मूलमिलामा अब के गर्नुभयो भन्दाखेरि पाग बाँध्न थाल्नुहुन्छ। ठिक्क सखीहरूलाई चाहिँ सामने बसाउनुहुन्छ अनि आफू पाग बाँध्न थाल्नुहुन्छ। दिल भावमे ले अरे, दिलमा भाव लिएर चाहिँ के बाँध्न थाल्नुहुन्छ? राज्जीले पाग बाँध्न थाल्नुहुन्छ। अनि पाग लपेट्दा, त्यो लपेट्दा लपेट्दा हामीहरू त्यो पागमा हेरेर त्यहीँ फिदा हुँदछौँ। राज्जी जसरी नै लाल रङ्गको पाग बाँध्नुहुन्छ नि सिन्दुरिया रङ जडाको, अब राज्जीको एक त श्वेत रङ जडाको जामा छ, अनि तीमाथि त्यो छविबाट त राज्जीको अनुहारबाट कति हो कति नूर बर्सिरहेको छ, तीमाथि जामाको पनि नूर, अनि तीमाथि लालिमा, त्यो पागको लालिमाले त झन् अनुहारमा कति हो कति खुबसुरत देखाउँछ। त्यही भएर त मुख मेरे मेहबुबका रङ्ग अति उज्जवल गुलाल भनेर भनिन्छ। अनि त्यो राज्जीको मुखारबिन्दमा हामीहरू फिदा भइरहेको छौँ। राज्जीको मुखारबिन्दमा फिदा हुँदाहुँदै अब राज्जीले दिलमा के लिनुहुन्छ? खेल लिएको छ दिलमा। हो, दिलमा यस्तो खालको एउटा तरह लिनुभएको छ अरे। तरह भनेको यस्तो भाव लिनुभएको छ कि मेरो ब्रह्मात्माहरूलाई मैले कस्तो खालको हिक्मतले खेल देखाउनु। अनहोनी हक्के ऐसी करी करके ऐसी फिकर, पर्दे मिने झुट दिखाइया बीच बक्का कायम नजर। बुझ्नुभयो? अब राज्जीले त्यो पेच हातमा लिएर एकचोटि दुईचोटि गरेर तीनचोटिसम्म राज्जीले के गर्नुहुन्छ? कहीँ विध लपेट्नुहुन्छ अरे। एकचोटि दुईचोटि गर्दै गर्दै धेरैचोटि राज्जीले लप्टिनुहुन्छ। अब त्यो लपेट्नु मतलब पहिलोचोटि लपेटमा हामीहरू कहाँ पर्यौँ? ब्रिजको लीलामा। दोस्रो लपेटमा रासको लीलामा, तेस्रो लपेटमा कहाँ? जागनीको लीलामा। राज्जीले दिलमा लिएको कुरो अब हरकत गरेर देखाउनु हुँदैछ आफ्नो पाग बाँधेर कि म अब मेरो ब्रह्म आत्माहरूलाई चाहिँ आफ्नो पागमा लपेट्दैछु। बुझ्नुभयो नि? त्यसरी ब्रज रास जागनीको तीनटा लीलालाई राज्जीले सट्ट लिनु हुँदछ। भरे त्यो अब पाग कस्तो खालको बनिँदछ? सारङ्गीको जस्तो स्वरूप बनिँदछ, सारङ्गीको जस्तो रूप लिँदछ त्यो पागले। अनि त्यो पागलाई हेरेर हामीहरू बलिहारी जाँदछौँ। हामीहरू त्यहाँ एकछिन भावुक भयौँ। अब खेल हेर्न बसेका, तर राज्जीले पाग बाँधेको त्यो देखेर हामीहरू निकै त्यहाँ भाव विभोर हुँदछौँ। अनि फेरि राज्जीले भन्नुहुँदछ, तयारी भयो, अब लु मायामा जाने तयारी हो नि भन्दाखेरि एकदम तयार छौँ हामीहरू। कति हो कति एक्साइटेड छौँ नि त हामीहरू, कति हो कति उत्साहित छौँ कि खेलमा मायामा पो जाइँदैछ त, राज्जीसँग जित गरेर मागेको छौँ भन्ने माया, पुरा मायाको प्रलोभ भित्रबाट उत्साह जागिरहेको छ हेर्ने। अनि अब राज्जीले के गर्नुभयो? सबैले आफ्नो नजर मेरो नजरमा हेर है, आफ्नो नजरले चाहिँ मेरो नजरमा हेर भनेर भन्नुहुन्छ। एक टक हामीहरूले आफ्नो नजर कहाँ राख्यौँ? राज्जीको नजरमा राख्यौँ। जसरी नै राज्जीको नजरमा हाम्रो नजर मिलो, यता राज्जीले नूरकी चौकीमा दुईटै चरण कमल राख्नु भएको छ होइन, खेल देखाउनुभन्दा अगाडि। तर जसरी नै खेल देखाउन फरामोसी गर्ने बेलामा राज्जीले के गर्नुभयो? आफ्नो चरण कमललाई चट्टसँगले अक्षर ब्रह्मको मतलब सत अङ्गको तरफको चरण कमललाई आनन्द अङ्गको चरण कमलको जाँघमाथि जसरी नै दबाउनुहुन्छ, तुरन्त हामीहरूमा फरामोसी आउँदछ। तुरन्त हामीमा के आउँछ? फरामोसी आउँदछ। अनि फरामोसी आउने बित्तिकै हाम्रो नजरलाई कहाँ लानुभएछ त भन्दाखेरि आफ्नो दिलमा। सुपन हो त दिलभित्र। अनि आफ्नो नजर, हामीहरू ब्रह्मात्माको नजरलाई आफ्नो दिलमा उतार्नुभयो। फिल्म हल कहाँ छ? राज्जीको दिलमा। हामीहरू पिक्चर हलमा गएको छौँ कि छैनौँ सुन्दर साथी? गएको छौँ नि त। राज्जीले कुन हिक्मतले खेल देखाउनु भयो त्यो कुरो हामीहरूले बुझ्न जरुरी छ कि जसरी हामीहरू फिल्म हलमा जाँदछौँ त सामने के देखिन्छ? कुर्सी अगाडि के देखिन्छ भन्दाखेरि पर्दा देखिन्छ। अनि पर्दा सामने देखिन्छ, गएर आफ्नो सिटमा बस्दछौँ। सिटमा बस्ने बित्तिकै अब एकछिन पछाडि फिल्म सुरु हुन्छ, त्यो पर्दामा त फिल्म पो चालु हुन थाल्छ त। डाइरेक्टरको नाम आउँछ, प्रोड्युसरको नाम आउँछ, अनि जो मेन हिरो हिरोइनको नामहरू आउँछ, अनि अरू प्रोडक्सनहरूको नाम आउँछ, जो पात्रहरू बनिएका हुन्छन् तिनीहरूको नाम आउन थाल्छ। यसो हेरिरहेको छौँ, अब पुरा खुसी छौँ, अरे नयाँ फिल्म हो भनेर। नयाँ फिल्म भन्ने बित्तिकै कसरी हामीहरू जाँदछौँ सिनेमा हेर्न? अनि जाँदाखेरि तर हामीहरूलाई यो कुराको थाहा हुँदैन, हामीहरूलाई के लाग्दछ भन्दाखेरि त्यो पर्दामा पो फिल्म चल्दैछ भन्ने भइरहेको हुन्छ, त्यहाँ भ्रमित भइरहेको हुन्छौँ एक त। अनि अर्को कुरो त्यो पर्दाभित्र जुन सिन चल्दै गरेको हुन्छ त्यो सिनमा हामीहरू हराउँदछौँ। अनि त्यो सिनमा यति मन्त्रमुग्ध हुन्छौँ, हामीहरूलाई मन परेको सिनमा हामीहरू या मन परेको पात्रमा हामीहरू हराउँदछौँ। त्यहाँ जुन एक्टर हामीहरूलाई सबैभन्दा राम्रो लाग्छ त्यसमै हामीहरू पस्छौँ, त्यही म हुँ भन्ने सोचिन्छ। त्यति मगन भएर हामीहरू 3 घन्टासम्म फिल्म हेर्दछौँ। तर वास्तविकमा राज्यले कुन हिकमतले खेल, अनहोनी हक्के ऐसी करी करके ऐसी फिकर, पर्दे मिने झुट दिखाइया बीच बक्का कायम नजर भनिएको छ। पर्दे मिने झुट दिखाइया, राज्यले पर्दामा के देख्नु हुँदैछ? झुट देख्नु हुँदैछ। यो ब्रह्माण्ड जुन देखाउनु हुँदैछ, अब तिनैवटा जुन ब्रह्माण्ड देखाउँछु भन्नुभयो, तिनवटा फिल्म, यी तिनटै फिल्म झुट हो भनेर भन्नुहुँदैछ। फिल्म झुटो हुन्छ कि हुँदैन? फिल्म त काल्पनिक हो नि त, एन्टरटेनमेन्टको लागि मात्रै बनाएको हुन्छ, अनि कतिवटा सिखापन त्यसमा हुन्छ। तर त्यो फिल्म पर्दामा कहाँबाट आयो, यो कुरा हामीहरूले पछाडि फर्केर हेरेको छौँ कुनै दिन? सिनेमा हलमा जानु र अनि झट्ट पछाडि फर्केर पहिला हेर्नु होइन, पछाडि फर्किँदाखेरि माथि एउटा सानो विन्डो देखिन्छ, त्यहाँबाट के आउँछ? लाइट आएर सिधै त्यो पर्दामा गएर रिफ्लेक्सन हुन्छ होइन। पर्दामा गएर टक्राउँदाखेरि चाहिँ त्यहाँ अब फिल्म चल्छ। पर्दामा फिल्म चलेको छैन, फिल्म चल्दैछ पछाडि, तर त्यो फिल्म कहाँ ट्रान्सफर हुँदैछ? पर्दामा हुँदैछ। त्यसै गरी खेल कसको दिलमा चल्दैछ? राज्यको दिलमा। तर ट्रान्सफर कसको दिलमा हुँदैछ? अक्षरको दिलमा। बुझ्नुभयो नि? मूल स्वरूपको दिलमा। सुपन हो त दिलभित्र भनिँदैछ। हो, स्वप्नको लीला कहाँ चल्दैछ भन्दाखेरि राज्यको दिलमा। हामीहरू ब्रह्मात्माको नजर पनि राज्यको दिलमा गएर त्यो कुर्सीमा बसेको छ, राज्यको दिल रूपी हल सिनेमा हलमा बसेको छ। तर राज्यको दिलबाट निक्लेको त्यो जुन फिल्म छ त्यो चाहिँ कसको दिलमा रिफ्लेक्सन हुँदैछ भन्दाखेरि सत अङ्ग अक्षर ब्रह्मको दिलद्वारा चाहिँ हामीहरूले यो ब्रह्माण्ड देख्दैछौँ। कुरो बुझ्नुभयो नि? यो हिकमतले, त्यही भएर यसलाई भनिन्छ अनहोनी हक्के ऐसी करी। राज्यले अनहोनी गर्नुभयो परमधाममा, न परमधाममा हामीहरूलाई राज्यले अलग गरेर दिनुभयो परमधामदेखिबाट। अब यहाँ हेर्नुहोस् त, यो प्रसङ्गले हामीहरूलाई कहाँ अलग पारेको देखियो? खोइ हामीहरू त परात्मा हाम्रो राज्यकै चरणमा छ, हामीहरूको नजर पनि राज्यकै दिलमा गएर प्रवेश गरेको छ। अनि अब राज्यले कस्तो हिकमतले चाहिँ हामीहरूलाई यहाँ उतार्नुभयो सुन्दर साथी, यो एकदम मार्फतको अगाडि सागर सिंगार परिक्रमामा सिंगारमा गएर यसको मार्फतको कुरा खोलेको छ। निज बुद्धिको ज्ञान हो यो। कुराको एहसास आज हुन जरुरी छ। हामीले अहिलेसम्म सिर्फ जाहेरी कुरा, बातुनी कुरा मात्रै जानिरहेको छौँ। मगज मायना जान्न जरुरी छ कि म खेल यहाँबाट हेरेको छुइनँ, म मूल मिलाबाट खेल हेर्दैछु भन्दाखेरि हामीहरू दुखी हुँदैन खेलमा। आज हामीहरू सुन्दर साथ भएर पनि सबैभन्दा दुखी हुनेवाला हामीहरू हौँ। बरु मायाका कोरे जीवहरू त्यति दुखी हुँदैनन् होला, त्यति दुखी हामीहरू छौँ। थाहा छ किन? किनकि लगोगे दुखको तो दुख तुमको लागसी, याद करो निज सुखको तो दुख तुमसे भागसी। राज्यले तरिका बताइदिएको छ सुख हुने। अनि हामीले जब खेल यहाँ खेलमा उत्रेकै छैनौँ, हामीले राज्यको दिलमा बसेर मायाको फिल्म हेर्दैछौँ पर्दामा हलमा बसेर। अब सिनेमा हलमा बसेर मजाले त्यो सिनेमा सिन हेरेर रुँदैछौँ। अब सोच्नु न, त्यो फिल्ममा यति इन्भल्भ भयौँ कि इन्भल्भ हुँदा हुँदै त्यहाँ रुन थाल्यौँ सिन। अब जस्तो बिचमा एउटा सारङ्गी भन्ने एउटा फिल्म आएको थियो नेपालमा, नरुने कोही मान्छे थिए? कोही हर कोही रोए त्यो सिनेमा हेरेर। किन रोए रोए अब। अनि त्यस्तो दुःखको कहानी थियो, दुःखको कहानी हो त्यो, दिल कोमल छ नि त, रोइहालिन्छ। तर एकछिनमा के लाग्यो, एकछिनमा हाँस्दै बाहिर निक्ल्यौँ, ला म त एकछिन रोएको थिएँ त हौ भन्दै हाँस्दै निक्लिँदै गरेँ सबले। अनि त्यो फिल्म हलबाट जसरी नै एक्जिट बाहिर हुने बित्तिकै भ्रम टुटेन, हामीहरू त हलमा पो थियौँ भन्ने। अनि राज्यले आज हामीहरूलाई जागृत बुद्धि र निज बुद्धिको ज्ञानद्वारा त देखाएको छ त सुन्दर साथी, तपाईँहरू फिल्म हलमा आउनुहुन्छ, किन इन्भल्भ हुनुभएको त्यस्तरी भनेर भन्नुहुँदैछ, सिकाउनु हुँदैछ। त्यसलाई नै भनिन्छ लगोगे दुखको तो दुख तुमको लागसी, याद करो निज सुखको तो दुख तुमसे भागसी भनेर भन्नुहुँदैछ। बोले श्री प्राणनाथ प्यारे की जय। र यसरी राज्यले के गर्नुभयो भन्दाखेरि अब माया खेल देखाउनको लागि तयार पार्नु हुँदछ। अब हामीहरूको सुर्तालाई कहाँ पुर्याउनु हुँदछ र आफूले हामीहरूलाई कहाँ देख्दछौँ? या विध उपज्यो सब संसार, देखलाउने हमको विस्तार, जो आज्ञा भई हम पर तब हम जानिया गोकुल घर। जसरी नै राज्यले आज्ञा गर्नुभयो, मतलब हामीहरूको सुर्तालाई, हामीहरूको नजरलाई, सुर्तालाई नै नजर भनिएको, नजरलाई नै आत्मा भनिएको, नजरलाई नै सुन्दर साथ भनिँदैछ आज। बुझ्नुभयो नि? हामीहरूको अर्को नाम के हो? नजर हो। हामीहरूको अर्को नाम के हो? सुर्ता हो। हामीहरूको अर्को नाम के हो? सुन्दर साथ भनियो। बुझ्नुभयो नि? राज्यकै जो भी हुआ नजर नजर से भनेर मैले अघि भने कि राज्यले हामीहरूको नजरलाई आफ्नो दिलमा लिएको छ अनि हामीहरूको नजरलाई चाहिँ राज्यले पर्दामा देखाउनु भएको छ। त्यो पर्दामा फिल्म जे चल्दैछ त्यसमै आफूलाई पनि देखिन थाल्यो। त्यही भएर के भन्यो वाणीले? हुकम ने हुकमको हुकम से हुकम दिखाए। हुकम ने भनेको मूल स्वरूप राज्यले, हुकम ने हुकमको, नोट गर्नु पछाडि प्रश्न आउला नि। हुकम ने हुकमको हुकम से हुकम दिखाया। हुकम ने भनेको मूल स्वरूपले, हुकमको भनेको अक्षर ब्रह्मलाई या ब्रह्मात्माहरूलाई। हुकम ने हुकमको मतलब ब्रह्म, हुकमको भन्ने बित्तिकै ब्रह्मात्मा आए। अनि हुकम से भनेको बाह्य अक्षरको द्वारा के देखाउनु भयो? हुकम देखाउनु भयो, मतलब मायाको खेल देखाउनु भयो। मायाको तीनटा पार्टको खेल, ब्रज रास जागनी ताके तीन तकरार कहे सो भए तीनों इन्ड, ताकि बितक जुदी जुदी माया मिथ्या नट ब्रह्माण्ड। अरे के भन्नुभयो? ताके तीन तकरार कहे, तीनटा टुक्रामा यो फिल्म बनाउनु भएको छ, जसको फिल्मको नाम के हो? एउटा फिल्मको नाम हो ब्रज, अर्को फिल्मको नाम हो रास, र अर्को लास्ट जुन फिल्म छ त्यो चाहिँ जागनी। ब्रज रास जागनी यी तीनटा केसेट राजीले तयार पार्नु भएको छ। अब केसेट राजीले बिल्कुल प्ले गर्न तयार छ, अब भिडियो प्लेयर तयार छ। राजीले जसरी नै बटन अन गर्नुहुन्छ तुरन्त हामीहरूले आफूलाई कहाँ देख्यौँ? तब हम जानिया गोकुल घर। त्यो गोकुलमा आएर हामीहरूले आफ्नो कंवारी कन्याको रूपमा आफूलाई देख्दछौँ। सुन्दर साथी, यो हाम्रो वृत्तान्त। पहले 11 वर्ष और ऊपर 52 दिन, काल माया ब्रह्मांड में खेले मिल निज जान। पहले 11 वर्ष और ऊपर 52 दिन। अब कति दिनको यो फिल्म हेर्नको लागि हामीहरू हलमा पसेको छौँ? 11 वर्ष 52 दिनसम्मको यो फिल्म हो। अक्सर हामीहरू फिल्म 3 घन्टाको हेर्छौँ, 2.5 घन्टाको हेर्छौँ, तर राज्यले यो फिल्मलाई 11 वर्ष 52 दिनसम्मको लामो ड्युरेसनको बनाउनु भएको छ। यो फिल्म लगातार कति वर्ष चल्छ? 11 वर्ष 52 दिनसम्म चल्छ। अनि भूमिका बान्नु हुँदैछ राज्यले। अब मूल मिलामा हामीहरूलाई बसाएर राज्यले बिल्कुल भूमिका बान्नु हुँदैछ कि अब कस्तो खालको माया र मिथ्या नट ब्रह्माण्ड भनेर भन्नुभयो। तीनटा ब्रह्माण्ड छन्, तीनटा क्वालिटी छन्, ताकि बितक जुदी जुदी, ब्रजको बितक अलग छ, रासको बितक घटनाक्रम अलग छ र जागनीको घटनाक्रम पनि अलग हुनेवाला छ, हैन? के भन्नुभयो? एउटामा मायै माया हुन्छ, माया मिथ्यै मिथ्या, झुटै झुट हुन्छ, अरूमा नट ब्रह्माण्ड हुन्छ। एउटामा नाटक राज्यले गर्नुहुन्छ, जुन रासको लीलामा राज्यले गरेर देखाउनु भयो रासको लीला। तर अब त्योभन्दा अगाडि चाहिँ कसरी अब यो राज्यले यो यत्रो ठुलो ब्रह्माण्ड बनाउनको लागि आदेश, आखिर अक्षरको क्वालिटी पनि जान्नु पर्यो। जुन अक्षरको द्वारा हामीहरू खेलमा उत्रिँदैछौँ, अक्षरले के देखाउँदैछ भने हेर्नुहोस् मैले बनाएको संसार कसरी बनिँदो रहेछ, राज्यले हुक्म गरेको अनुसार मैले कस्तो तरिकाले ब्रह्माण्ड बनाएको रहेछु भन्दाखेरि हामीहरूले त्यसको वर्णनको लागि चाहिँ हामीहरू यो प्रकाश हिन्दुस्तानीको प्रकट वाणीमा हामीहरूले जान जरुरी छ। त्यसको पनि हामीहरूले मन्थन गर्नेछौँ सुन्दर साथी, किनकि यो अब यो जुन महाकारण र ब्रजरास जागनीमा जबसम्म उत्रिँदैन, यो ब्रजरासको दुईटा जुन लीला छ यसलाई विस्तारपूर्वकले जबसम्म बुझिँदैन तब हामीहरूको संशय मेटिँदैन। आज हामीहरू यसमै उल्झेका छौँ। यो ब्रजरासको जुन लीला छ यसमै हामीहरू धेरै जस्तो उल्झेका छौँ। जागनीमा हामीहरू उत्रिन सकेकै छैनौँ जबसम्म ब्रजरासको पूर्ण लीलाको भ्रम हामीहरूबाट हट्दैन कि अब फिल्म सकियो है, 11 वर्ष 52 दिनसम्मको लामो फिल्म सकियो, अब हलबाट बाहिर निक्ल्यौँ भनेर जबसम्म हामीहरूलाई एहसास हुँदैन तबसम्म हामीहरू रासमा पुगिँदैन। अब रासको पनि फिल्म सकियो, अब बाहिर एक्जिट हुनुपर्छ, अब घर जानुपर्छ भनेर जबसम्म हामीहरूलाई सुध हुँदैन तबसम्म हामीहरूले न ब्रजको त्यो कहानी बुझ्दछौँ न रासको त्यो लीलाको बारेमा बुझ्दछौँ। अनि जबसम्म ब्रज रासको दुईटा लीलाबाट हामीहरू बाहिर निक्लिँदैनौँ तबसम्म हामीहरूले जागनीमा कसरी प्रवेश गरिन्छ? अनि अर्को पनि फिल्म हेर्नु छ नि त। अनि अर्को फिल्म हेर्ने भन्दा अगाडि त घर जान जरुरी छ, एकचोटि घर गएर फेरि वापस आउँदछौँ नि हेर्नको लागि।
यसरी राजीले ट्राभलिङ गराएको छ, सफर गराएको छ। अनि त्यही भएर मैले बार बार भनेको लीला हेर्न सुन्दर साथी, लीलामा सामेल भयौँ भने हामीहरू एकैछिनमा हरेक एक लीलाबाट सफर गर्दै अगाडि बढिन्छ। अगर एउटै लीलामा बसिराख्यो भने फेरि सुख अगाडिको पाइँदैन। अनि जागनीमा छौँ तर व्रत छोड्न सकेको छैनौँ, जागनीमा छौँ तर रास छोड्न सकेको छैन भने कसरी जागनीको सुख लिन्छ? अनि राज्यको कथन छ, राज्यको आदेश छ, अब जाग देखो सुख जागनी ए सुख सुहागन जोग, तीन लीला चौथी घर की इन चारको यामी भोग भनिएको छ। त्यही भएर भन्नुभयो अब खेल उपजेके कहूँ कारण ए दौ इच्छा भई उत्पन्न, बिना कारज कारण नहोई सो कहूँ कारण याके दोई। यहाँदेखिबाट सिलसिला सुरु हुँदछ। यही उपजाई हमारे धनी सो तो बातें हैं अति गणी भनेर भन्नुहुँदछ। अनि यसरी अब कसरी चाहिँ ब्रह्माण्ड बनिँदछ अब देखाउनुहुन्छ कि अब अक्षर ब्रह्मको यहाँ रोल सुरु हुँदछ कि अब सुन्यो मूल वचन प्रकार, जब नहीं उपज्यो मोह अहंकार, जतिखेर मोह अहंकार केही पनि उत्पत्ति भएको छैन। अब जुन ब्रह्माण्डमा हामीहरू आउन आँट्दैछौँ त्यो ब्रह्माण्ड कसरी बनिँदछ, त्यहाँ आदिनारायण महाविष्णुहरू, ब्रह्मा विष्णु महेश तीर्थङ्कर देवी देवता जुन आज सारा संसारमा विस्तार देखिरहेको छ ती कसरी उत्पत्ति भए, ती सबै विषयमा पनि हामीहरूले एकदम गहिरो सिखापन छ, त्यसले पनि हामीहरूलाई गहिरो सिखापन दिँदछ सुन्दर साथी। र जबसम्म यो क्लियर हुँदैन हामीहरू अगाडि बढेर फाइदा छैन। मैले अस्ति पनि भने वितक यो मन्थन चल्दैछ, यसलाई मन्थनको रूपले हामीले अगाडि बढाउने। एकदम बिल्कुल चिन्तित नहुनुहोस्, अगाडिको प्रसङ्ग पनि सब सकिनेवाला छ। यहाँ त्यही खडे रहे जाके धनिया पक्रे हात, यो समन पुरारै छोड्ने हो हरेक एक प्रसङ्ग, तर सिखापनको रूपमा। किनकि जबसम्म यो ब्रज र रासको यो विषयलाई हामीले गहिरो रूपले बुझिँदैन तबसम्म हामीले वितक सुनेको केही पनि फाइदा हुँदैन। जब हामीहरूको भ्रमै दूर हुँदैन, शङ्खै दूर हुँदैन होइन भने हामीहरूले अगाडि बढेर के फाइदा? त्यही भएर वितकले के भन्छ, विरोध सारी विश्वका, हामीहरूको भित्रको सब विरोध हट्नुपर्छ। भागत इन वितक सबको पहचान हो वही पहुँचे कदमों हक, सबैलाई पहचान हुन जरुरी छ यो वितकबाट। अगर पहचानमै अधुरापन आयो भने यो माया जुन हाबी भएको छ नि हामीहरूमाथि त्यो सब हट्नुपर्छ सुन्दर साथी। मेरो प्रेम ठुलो हो भन्ने आवाज आउनुपर्छ एक स्वरमा। परमधाममा जसरी एक स्वरमा हाम्रो प्रेम ठुलो हो भनेर भनेको थियौँ, सेम टु सेम त्यही बोली यहाँ संसारमा पनि हरेक एक ब्रह्मात्माको जुबानमा आउन जरुरी छ। माया हट्छ, मेरो प्रेम ठुलो हो भनेर बोलिन्छ। जिस दिन माया हट्छ बस प्रेमको बोलबाला सुरु हुँदछ सुन्दर साथी। र यसरी ना ईश्वर ना मूल प्रकृति ता दिन की कहूँ आपा प्रीति, हेर्नु है, निज लीला ब्रह्म बाल चरित्र जाकी इच्छा मूल प्रकृति अरे। म त्यो दिनको घटना भन्छु भन्नुहुँदैछ जुनमा हामी माथि घटेको थियो, कहाँको? त्यो परमधामको अघि मैले वर्णन गरिसकेँ, त्यहाँदेखिको कुराहरू यहाँ गर्नुभएको छ सुन्दर साथी। अनि र यसरी सुन्दर साथी हामीहरूले महाकारण महाकारण सबै बुझ्यौँ। र अब कसरी हामीहरूले ठिक्क राज्यको दिलमा आफ्नो नजरलाई लिएर बसेको छौँ। अब राज्यले कुन हिकमतले अक्षर ब्रह्मको द्वारा यो कालमायाको ब्रह्माण्डमा, पहिलो कालमायाको ब्रह्माण्डमा हामीहरूलाई राज्यले कसरी उतार्नुहुन्छ, त्यहाँ कालमायाको ब्रह्माण्डमा 11 वर्ष 52 दिनसम्म कस्तो तरिकाले लीला गर्नुभयो। अक्षरातीत पहिलोचोटि परमधामबाट हामीहरू परमधामका ब्रह्मात्माहरू श्यामाजीहरू पहिलोचोटि परमधामबाट बाहिर निक्लिएर आउँदैछौँ त के नुरी तन लिएर आयौँ कि कुनै तनको सहारा लिएर राज्यले लीला गर्नुहुन्छ, त्यो सबै विस्तारसँगले हामीहरूले बुझ्नु पर्दछ। अनि राज्यले धारण गरेको तन कति वर्ष कति बेरसम्म अक्षरातीत कहलाउँछ र राज्यले धारण गरिसकेर त्यो लीला सके पछाडि त्यो तन अक्षरातीत कहलाउँछ कहलाउँदैन, हामीहरू केमा उल्झेका छौँ, रूपमा उल्झेका छौँ कि स्वरूपलाई पक्रेका छौँ कि मूल स्वरूपसम्म पुगेका छौँ, रूप स्वरूप र मूल स्वरूपको विषयमा हामीहरूले पुरा वितकको घटनाक्रमले बुझ्नेछौँ सुन्दर साथी। रूपलाई छोड्ने, स्वरूपसँग हामीहरूले नाता जोड्ने, त्यो स्वरूपले हामीहरूलाई मूल स्वरूपसम्म पुर्याउँछ। त्यही भएर अक्षरातीतले र हामीहरू ब्रह्मात्माहरूले पनि बराबर त्यही तन धारण गरेको छौँ र अक्षरातीतले पनि एउटा आएर यहाँ कालमायाको तन धारण गर्नुभयो भने हामीहरू ब्रह्मात्माहरूले पनि कालमायाकै तन धारण गरेका छौँ सुन्दर साथी। र कसरी तन धारण गरियो, कस्तो कारज कारण बनिएको थियो, ब्रह्माण्ड बनाउने तरिका कस्तो थियो अक्षर ब्रह्मको द्वारा, ती सबै विस्तारपूर्वकले हामीहरूले भोलिको प्रसङ्गमा सुन्नेछौँ। आजको लागि यति नै र चौपाई दोहोऱ्याउनु सुन्दर साथी। पहले 11 वर्ष और ऊपर 52 दिन काल माया ब्रह्मांड में खेले मिल निज जाना, खेले मिल निज जाना। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सतगुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आदरणीय बालाजीज्यूप्रति। र आजको प्रसङ्गमा हामीले परमधाममा धनीसँग हाम्रो इष्क रब्द हुनु पूर्व र इष्क रब्द पश्चात के के घटनाक्रमहरू भए यस विषयमा छर्लङ्ग स्पष्ट भयौँ विभिन्न दृष्टान्तका माध्यमबाट पनि र रिलेटेड चौपाईहरूका माध्यमबाट पनि र ब्रह्मवाणीको चौपाईहरू प्रकरणहरूको माध्यमबाट पनि, विशेष गरी प्रकटवाणीको कलश हिन्दुस्तान प्रकाश हिन्दुस्तानीबाट यो रिलेटेड प्रकरण रहेको छ बीतकको पहिलो प्रकरणसँग। र सुन्दर साथजी, र आजको प्रसङ्गमा हामीले लगभग हामीले खेलमा आउनुका कारणहरू विशेष गरी सदियौँ वर्षौँदेखि त सुन्दै आइरहेका छौँ, तर डिफ्रेन्ट हिसाबले र अलिक गहिराइमा पुगेर यसपटक हामीले सुन्ने मौका पाएका छौँ। यसको लागि फेरि पुनः एकपटक म विशेष धन्यवाद व्यक्त गर्दछु। इतै बैठे देखोगे खेल हाँसी का फरामोश, इतही बैठे देखोगे खेल हाँसी का फरामोश, सहूर करोगे बहुत तक पर आए ना सको माए होस। सहूर करोगे बहुत तक पर आए ना सको माए होस। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री पाँच पद्मावतीपुरी धाम की जय। सम्पूर्ण उपस्थित सुन्दर साजीको नुरी चरण कमलमा प्रेम प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी,
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, प्रणाम।
प्रणाम जी।